चाहन्छु मेरा अपाङ्गता भएका दाई दिदी साथी भाइहरूको यो अधिकार सुनिश्चित होस्, न्यायालयमा भएको खिचतानी अन्त्य होस्, भ्रष्टाचार अन्त्य होस्। तपाईँको लक्ष्य पनि यही छ, मेरो सोच विचार पनि यही छ। तपाईँलाई स्वागत छ, शुभेच्छा छ। भोलिका दिनमा तपाईँको लक्ष्य पुरा हुन्। मेरो साथ र मेरा यहाँ तमाम हुनुभएका सबैको साथ छ, मलाई विश्वास छ। भोलिका दिनमा हामीले रवि दाईलाई साथ दिने नै छौँ, विश्वस्त पार्न चाहन्छु। अपाङ्गता विषयमा भएका कुराहरू हामीले आजसम्म पाठ्यक्रम हेर्ने हो भने पाठ्यक्रममा जे जे छ त्यो कुरा स्पष्ट छैन हाम्रो लागि। अपाङ्गताको बारेमा धेरै बोल्न पाइनँ, भोलिका दिनमा बोल्दै गरौँला। रवि दाई लगायत सबैलाई शुभेच्छा छ। यहाँहरूले राम्रो अभियान गर्नुभएको छ, उहाँलाई स्वागत छ, उहाँलाई हामीले धेरै कदर गरेका छौँ भन्दै म आफ्नो टुक्रा टुङ्ग्याउन चाहन्छु। जय देश, जय नेपाल, जय स्वतन्त्र पार्टी।
धन्यवाद अर्जुन ढकालज्यू। अलिकति पछाडि ठाउँ छ भन्ने सुन्नमा आएको छ, त्यो कारणले थोरै पछाडि मिलेर बसिदिनु होला। म सबैलाई अनुरोध गर्न चाहन्छु। म लुम्बिनी एचडी टिभी र हाम्रो फेसबुक पेजबाट पनि लाइभ प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु। म लुम्बिनी एचडी टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु यो प्रसारणको लागि। अब म आफ्नो परिकल्पनाको देश सुनाउनको लागि दीपक अधिकारीज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूलाई। मैले यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई यस आज उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले धेरै कुरा गर्न त चाहन्न, तर आजभन्दा पहिला अग्रज प्रधानमन्त्री उप प्रधानमन्त्रीहरूले ठुल्ठुला नेपाललाई मेरो परिकल्पनाको देशलाई सिङ्गापुर बनाउँछु भन्नुभयो। मलाई मेरो देशलाई सिङ्गापुर बनाउन आवश्यक छैन, मेरो देशलाई सिङ्गापुर जस्तो बनाउन आवश्यक छैन। पिछडिएका गाउँ जनताको सबै दाजुभाइ तथा मेरो देशमा रहनुभएका दिन प्रतिदिन रोई रोई खाना नपाई भोको पेट बस्नुभएका आमा बुवाहरूलाई यति नजिकबाट निहाल्नु भएको छ रवि लामिछानेले। विदेशमा रहनुभएका दाजु दिदीबहिनीहरूलाई उहाँको गुनासो सुनेर अहिले यहाँसम्म आउँदा जति पनि राम्रो काम गर्दै आउनुभएको छ, मैले धेरै निहालेको छु। ठुला ठुला भाषणहरू चाहिएको छैन मेरो देशलाई, ठुला ठुला भाषण चाहिएको छैन मेरो देशलाई। सिर्फ साना साना समस्याहरू हल, स्वास्थ्य शिक्षा लगायत धेरै क्षेत्रमा त्यति मात्र गर्दै पुग्छ। तर एक मात्र अब देशको भरोसा हुनुभएका आदरणीय रवि लामिछानेज्यूलाई आगामी दिनहरूमा पनि कोही विचलित नभई यो जनताले गरेको माया, सपोर्ट र साथलाई सम्बोधन गरी अगाडि बढ्नुहोला भन्न चाहन्छु। र मेरो परिकल्पनाको देश नजिक नजिकबाट बुझ्नुभएका आदरणीय रवि लामिछानेज्यूलाई यस्तो भन्नुहोस् कि सानो सानो स्वास्थ्य शिक्षा लगायत कैयौँ युवाहरू विदेशी हुनु परेको छ दिन प्रतिदिनलाई, तिनलाई केही मात्रामा रोक्नु भए पनि धेरै धेरै काम हुनेछ। ठुल्ठुला भाषण गरेर ठुल्ठुला गफ दिएर सिङ्गापुर बनाउँछु नभन्नु होला। साना साना कामबाट देश परिवर्तन हुन्छ, परिवर्तन यस्तै पालि हुन्छ भन्ने मलाई आशा लागेको छ। सम्पूर्ण देशवासी तथा अहिले जसरी हेरिरहनु भएको छ उहाँको यही आउने मङ्सिर 4 गते नै परिवर्तन हुन्छ। उहाँहरूले हजुरलाई विश्वास गरेर भोट हालेर उहाँहरूको सबैको भोट लगायत माया खेर नजाओस्, सिङ्गापुर नबनाउनु होला, मेरो देशलाई मेरै देश जस्तै यही बस्ने वातावरण मिलाइदिनु होला भन्न म आदरणीय रवि लामिछानेज्यूलाई भन्न चाहन्छु। यति हो, आफ्नो देश भूमि छोडेर विदेश जान नपरोस्। कैयौँ लाखौँ युवाहरू अहिले स्वदेशमा बहुताइरहेको अवस्थामा सानो रोजगार भए पनि दिलाइदिनुहोस्, कसैलाई दुःख नपरोस् भन्न चाहन्छु। मेरो यही लास्ट मेरो एक भनाइ मात्र छ, सिङ्गापुर नबनाइदिनु होला। रवि आदरणीय रवि लामिछाने मेरो देशलाई यही नेपाल नेपालै जस्तै बनाइदिनु होला। यति सुन्दर देशलाई सिङ्गापुर बनाउन जरुरी छैन। सिङ्गापुरको पनि स्वर्ग। रवि लामिछाने।
धन्यवाद।
दीपक अधिकारीज्यू। यहाँ हाम्रो सदस्यता बाहिर सदस्यता फारम पनि लिएर साथीहरू बस्नु भएको छ र कोही यहीँ हुनुहुन्छ भने त्यो फारम भर्न सक्नुहुन्छ जसले भर्नु भएको छैन र जसलाई बाहिरको पनि सूचना थाहा छैन र हाम्रो वेबसाइटमा पनि पार्टी सदस्यताको फारम भर्न मिल्छ भन्ने कुरा जानकारी छैन, म जानकारी दिन चाहन्छु। अनलाइनबाट rspnepal.org मा लगइन गर्नु भए पछाडि सदस्यता आवेदन भन्ने एउटा कोलम देखिन्छ र त्यहाँ गएर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन सक्नुहुन्छ। यो जानकारी गराउँदै अब म विष्णु न्यौपानेज्यूलाई कवितासहित आफ्नो परिकल्पनाको देश 3 मिनटमा सुनाउनको लागि अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार, जय जय देश नेपाल। आदरणीय विश्वविख्यात चर्चित हाम्रा पत्रकार रवि लामिछानेज्यू, हालका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू र यस मञ्चमा आसीन स्वतन्त्र पार्टीका अन्य पदाधिकारीज्यूहरू र यस हलमा उपस्थित सम्पूर्ण जनसमुदायहरूमा म विष्णु न्यौपानेको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। भर्खरै हामी राष्ट्रिय गान पनि गायौँ। हाम्रो नयाँ परिकल्पनाको देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। आदरणीय रवि लामिछानेज्यूले पत्रकारिता गर्दा टिभी च्यानलबाट भ्रष्टाचार विरुद्ध, बेथिति विरुद्ध, बलात्कारीहरू विरुद्ध, महँगी विरुद्ध, भ्रष्ट नेताहरू विरुद्ध बोलिरहनु भयो, बोलिरहनु भयो, बोलिरहनु भयो। तर यी नेताहरूको कानको जाली कहिले फुटेन, कहिले यिनी नेताहरूको चेत खुलेन। त्यसैले आज उहाँ स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेर मैदानमा उत्राउनु भएको छ र आज मेरो परिकल्पनाको देश अब यस्तो होस्, भ्रष्टाचार विरुद्धको भ्रष्टाचार मुक्त देश, जस्तै पोलिथिन मुक्त सहर, पोलिथिन मुक्त नगर भन्ने जस्तै भ्रष्टाचार मुक्त देश संसारले चिनोस्, शान्तिप्रिय देश गौतम बुद्धको देश संसारले चिनोस् र मेरा हराएका सिमानाका जङ्गे पिलरहरू फिर्ता हुन सकुन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीले मेरा हराएका पिलरहरू फिर्ता गर्न सकुन्। मैले राष्ट्रिय गान गाउँदै गर्दा बीचमा एउटा शब्द आउँछ, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। कहाँ छ अखण्ड? खण्ड खण्ड छ नेपाल। यो अखण्डता छैन, अखण्डता मेटिएर खण्ड खण्ड भएको छ। यो राष्ट्रिय गानमा नै त्रुटि हुन थालिसक्यो, मन दुख्न थालिसक्यो, चित्त दुख्न थालिसक्यो। अब हाम्रो राष्ट्रियता, राष्ट्र सम्पदा, हाम्रा विभूतिहरू, हाम्रा शालिग, हाम्रा विभूतिका शालिग ढले, हाम्रा अहिलेका कुशालिकहरू आए, कुशालिकका स्थापना भए, हाम्रा शालिकहरू ढले। ती शालिकहरूको रक्षा होस्, शहीदको सम्मान होस्, यही भन्न चाहन्छु। यो घन्टी बजिसकेपछि मलाई 1 मिनट अझै थप गराइदिनु होला भन्न चाहन्छु, किनकि मेरो एउटा अतिरिक्त कविता पनि छ। र 2007 सालदेखि 2079 सालसम्म आइपुग्दा हामीले कति तन्त्र हेऱ्यौँ, कति लाठी बजारेर 2046 सालको जनआन्दोलनदेखि आयौँ, विभिन्न पार्टीलाई सहयोग गर्दै आयौँ, रेमिट्यान्स भित्रायौँ। म 25 वर्ष विदेशमा बसेर रेमिट्यान्स भित्राएर यी नेताहरूलाई पालपोस गरेँ। साउदी अरबमा 14 वर्ष बितेर मैले पालपोस गरेँ, सयौं नेपालीहरूको श्रमिकको उद्धार गरेँ। मसँग प्रमाण छन्, विभिन्न संघ संस्थामा आबद्ध भएर सयौं नेपालीको उद्धार गरेँ। तर यी नेताहरूले मेरो देशलाई महँगीको जरजरमा पुर्याएका छन्। यसैको निमिट्याङ पार्नको निमित्त आदरणीय रवि सरलाई अबको आगामी दिनहरूमा म हार्दिक अनुरोध गर्दछु, उहाँलाई साथ दिन सारा जनता, नेपाली जनताहरू तयार छन्। यो भिडले देखाइरहेको छ, पूर्व पश्चिमको कार्यक्रमले देखाइरहेको छ। अर्को कुरा र आदरणीय रवि सर, देश रोइरहेको छ, देशले एउटा घन्टी ल्याएको छ। यो घन्टीको आवाज एकपल्ट बजाइदिनुहोस् प्लिज, यो घन्टी बजाइदिनुहोस्, यसको अर्थ बताइदिन्छु म। यो घन्टीले धार्मिक दृष्टिकोणले पनि हेर्ने हो भने हाम्रो मुलुक यस्ता, यो घन्टीले भूत प्रेत पिशाच डाकिनी साकिनी यक्ष गन्धर्व किन्नर दैत्य नाग यस्ता मुर्कट्टा झाँक्रीहरूलाई हटाउँछ यो घन्टीको ढोलले। यसै गरी राजनीतिक घन्टीको ढोलले, राजनीतिको घन्टीको ढोलले अन्याय अत्याचार व्यभिचार शोषण दमन झै झगडा जाली जाई झुट कपट चोरी डकैती इत्यादि खटपट निचा कुसङ्गति मूर्ख जाति फटाहा मानव तस्कर भ्रष्टाचारहरू दलालहरू ठगहरू यिनीहरूको घन्टी, यिनीहरूको ड्याङ्ग्रो ठटाउनेछ यो घन्टीले। म यति भन्न चाहन्छु। यही भन्दै अब देशको अवस्थामा एउटा सानो कविता प्रस्तुत गर्दछु, जानी नजानी भर्खरै कोरेको हो, प्रस्तुत गर्दछु, सुनिदिनु होला, गल्ती भए क्षमा गरिदिनु होला। जनता देशका हाम्रा भ्रष्टाचारमा गडिरहे, बाँडफाँड गरी खाँदै कुर्सीमाथि अडिरहे। कर्णाली भेगका जनता पैदलै हिँड्न बाध्य छन्, नेता भने महँगा र चिल्ला गाडी चढिरहे, हो कि होइन? लोड सेडिङले झुपडपट्टि अँध्यारो नै भए पनि नेताका घरमा बत्ती 24 घण्टा बलिरहे, होइन त? पाठशालामा छैन पुस्तक, शिक्षा क्षेत्र धरापमा, नेताका सन्तान सारा विदेशमा पढिरहे। राणा र पञ्चायतको निरङ्कुशको अन्त्य गरी प्रजातन्त्र आयो भन्थे, इतिहासका कुरा भए। एकीकरण गरे भन्थे कुनै बेला पृथ्वीले, चुपचाप बस्दै आज शालिकमा अडिरहे। जनताको संविधान कोरे भन्थे कागजमा, न्यायाधीश न्यायमूर्ति न्यायालय कहाँ गए? अन्यायले सीमा नाग्यो, घुसखोरी कमिसन, पार्टीको दलदल भित्रै अख्तियार लिप्त भए, हो कि होइन? डाका चोरी ठगी धन्दा बलात्कार बढिरह्यो, निर्मलाका बाबुआमा न्याय माग्दै हिँडिरहे। महँगीले गगन चुम्दा आशा गर्न छोडिएन, कृषकका खेतबारी बिना मलले बाँझो रहे। हिमाल पहाड आज तराई पनि फुट भो, नेता भए दुराचारी देशमा खुब लुट भो। नेपाली हुँ भन्नलाई लाज भो अति घिन भो, के भो पशुपतिनाथ देशमा अलक्षिण भो। स्वतन्त्र पार्टी यो आयो रविको खुब आशा छ, मोडिदेऊ देशको काया जनता सर्वसाथ छ, हो कि होइन? उडायो रविको झन्डा स्वतन्त्र पार्टी सानो होस्, युवाले भरियोस् कुर्सी बुढाको पिण्डदान होस्। नमस्कार।
धन्यवाद विष्णु नेउपानेज्यू। अब म कमल पोखरेललाई आमन्त्रण गर्दछु।
यस सभाका यस सञ्चालक समितिका संयोजक र आज म भिन्न किसिमले सबैले रवि लामिछाने रवि लामिछाने जय जय भन्छन्, म अलि भन्दैन। मेरो परिवेश पनि डिफ्रेन्ट छ। म पनि राजनीतिक पृष्ठभूमिको एउटा, मेरो हस्बेन्डलाई माओवादीले मारे, मेरो घर भाइ अर्घाखाँची छत्रदेव गाउँपालिकाबाट विस्थापित भए, बुवाले खरिद गरेका ट्रकहरूमा आगो लगाइए। म अहिले अमेरिकाको नर्थ क्यारोलिना स्टेटमा बिजनेसम्यान छु। मैले पनि एक वर्षको 1 करोडभन्दा बढीको रेमिट्यान्स इलिगल रूपमा नेपाल पठाउँछु। म नेपाल आएर यही केही गर्न खोजेको व्यक्ति हुँ। रवि लामिछानेको पार्टीले जुन निर्वाचन पद्धति अँगालेको छ, that's absolutely correct. जुन अमेरिकाको दुईवटा पार्टी छ, त्यो पार्टीहरूको प्राइमेरी चुनाव हुन्छ जब त्यो देशको एउटा ठुलो पोस्टमा अब लड्नको लागि, चाहे त्यो मेयर होस्, मेयरमा पनि प्राइमेरी इलेक्सन हुन्छ। That's absolutely correct. Second कुरा, उहाँले यो देशलाई म यसरी बनाउँछु भनेर भनेको परिकल्पनामा अहिलेको राज्य व्यवस्थामा कुनै पनि हालतमा सक्सेसफुल छैन, लेखेर राख्नुहोस्। किन भन्नुहुन्छ भने हामीलाई डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री और राष्ट्रपति, म राजावादी पनि होइन, राजा आए पनि ठिक छ, हजारौं खोटे राजाभन्दा एउटा राजा इनफ, त्यो देखिसकियो, सबैले स्वीकार गर्नुपर्छ। सेकेन्ड कुरा, जुन रवि लामिछानेज्यूले आफ्नो पार्टीमा प्राइमेरी इलेक्सन गरेर त्यो पार्टी हाँक्ने जुन परिकल्पना सोच्नु भएको छ, तर त्यसको राज्य पद्धति र राज्य व्यवस्था कस्तो हुने भन्ने कुरा उहाँको घोषणापत्रमा सायद अझै स्पष्ट रूपमा छैन। मान्नुहुन्छ मान्नुहुन्न, त्यो पनि चाहियो। म विदेश बसेको छु, म आएर सहयोग गर्न रेडी छु। मेरो भोलि अमेरिकाको फ्लाइट थियो, म क्यान्सल गरेर नेक्स्ट सन्डे बनाएर बोल्नको लागि आएको हुँ। र अर्को कुरा, उहाँ हिजो बिहान जेलमा बस्दादेखि जहिले पनि यतापट्टि एकजना बहिनी पनि हुनुहुन्छ, उहाँ रविन्द्र मिश्र, राजेन्द्र लिङ्देन, यिनी तीनजना परिवर्तन शक्ति जुन दिन एक हुन्छन्, यो देश नेपाल हामीले यही हो मेरो, यही हो। म यस्तो उस्तो, म कसैलाई ब्लेम लगाउँदैन। यस तपाईँ हामी मध्ये नै पार्टीका भरौटे हौँ, होइन? हिजो बिहान मेरो बुवा भरौटे, म पनि काङ्ग्रेसको भरौटे हुँ। तर अब रवि लामिछानेको जय जयकार होइन, उहाँलाई राजेन्द्र लिङ्देन, रविन्द्र मिश्र र आफू स्वयं मिलेर एउटा परिवर्तनको सम्भाग आउनुपर्छ। अदरवाइज अबको मङ्सिर 4 गते यही मञ्चबाट कति क्यास हुनेछ, यो भोट कति करोडमा बिक्री हुनेछ, लेखेर राख्नुहोस्, हुन्छ। र मेरो नाम कमल पोखरेल, म चाहिँ नेपाली सिटिजनसिप, अमेरिकाको पर्मानेन्ट रेसिडेन्सी, र मैले यो देशमा फर्किने भनेर मैले सिटिजनसिप नलिएको व्यक्ति हुँ। म अबको 3 वर्षमा यही नै हुनेछु, कोसँग हुनेछु थाहा छैन, राम्रोलाई समर्थन गर्ने हो। धन्यवाद।
धन्यवाद। अब म बेलबहादुर कार्कीज्यूलाई बोलाएर आफ्नो परिकल्पना उद्देश्य सुनाउन अनुरोध गर्छु।
मेरो नाम बेलबहादुर कार्की हो। म रूपन्देही जिल्लामा एउटा तिनवटा महत्त्वपूर्ण कुरा लिएर आएको छु। जबकि राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले आज जन्माउनु भयो, यो जन्म प्रत्येक व्यक्तिको नेपाली आमाको भूमिमा टेक्ने व्यक्तिले योलाई अँगालेर लानुहुनेछ भन्ने एउटा मेरो अनुरोध हो। दोस्रा नम्बर कुरा, नेपाली आमा हुन्, एक नम्बर आमा बच्चा दिने आमा भनेको दुई नम्बर आमा हुन्। दुई नम्बर आमाको काखामा, एक नम्बर आमाको काखामा चाहिँ विदेशी आएर बुट बजाउन पाइन्न। नेपाली आमालाई जोगाउनु जोगाउनु एउटा कुरा त्यो भयो। दोस्रा, नेपाली जनतालाई संरक्षण, सुख, सन्तोष, विभिन्न किसिमका चाहिँ सन्तोष दिने भनेर, बनाउने भनेर यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्म भएको छ। यहाँ रूपन्देही जिल्लाबाट सुरुवात गर्छौँ हामी। म बेलबहादुर कार्कीले 30 वर्ष भयो अदालतमा मुद्दा लडेको, भ्रष्टाचारी मुद्दा 11-12वटा चल्दैछन्। अब म रविजीलाई यही भन्दैछु कि लुम्बिनी प्रदेशबाट बेलबहादुर कार्कीको संरक्षण हुँदै यो 14वटा जिल्लामा जानेछौँ। भ्रष्टाचार एक नम्बर कुरा भ्रष्टाचार अभियन्ता हो। भ्रष्टाचार अन्त्य गर्नु पर्यो देशमा, अन्त्य नभइकन हामी बच्न पाउँदैनौँ। सबै भन्नाको कुराले गर्दाखेरि अब उहाँहरूलाई के भन्छु भने, म रूपन्देही जिल्लाबाट 12वटै जिल्लामा भ्रष्टाचार आले भूमिको कुनै किसिमको त्रुटिपूर्ण गरेका प्रशासनहरू, स्थानीय सरकारबाट केन्द्रसम्मका मन्त्री लगायतका व्यक्तिलाई हामीले मुद्दा हालेका छौँ, मुद्दा हाल्छौँ। मन्त्रालयमा गएर यहाँका प्रमुखहरूलाई बाध्यता गराएर मुद्दा हाल्दाखेरि भगेका पनि छन्। यही हिजो पनि मैले एउटा चाहिँ मालपोत कार्यालय प्रमुख यहाँ हुनुहुन्न, यस्ता यस्ता मुद्दा परेका छन्। अब मैले उहाँलाई के अनुरोध गर्छु, छवटै प्रदेशमा हरेक यस्तै यस्तै मान्छेहरू भ्रष्टाचारको अन्त्य गराउने जिल्लाबाट चाहिँ लगेर यो न्याय प्रशासन न्यायपालिकामा लगेर मुद्दा लडाएर यो अन्त्य गराउन भन्ने मैले यो ठुलो सोच गरेको छु। मैले खुद घरबाट नै स्थानबाट नै म मुद्दा लड्दै लड्दै जाँदा 30 वर्षसम्म लड्दाखेरि सबैलाई चाहिँ यसमा चाहिँ गल्ती त्रुटिपूर्ण रूप फेला पारेको हुनाले मैले यो मुद्दा लडिराखेको छु। अब यो लुम्बिनी प्रदेशको सम्मान गर्दै मैले आज यो यतिमा मैले अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। आज राम्रै भइराखेको छ। मैले महिलाको उपस्थितिको कुरा गरेको छु र यता पनि टन्नै दिदीबहिनीहरू आउनुभएको छ। यो एउटा खुसीको कुरा हो कि हामीले कार्यक्रमहरूमा दिदीबहिनीहरूलाई पाउने विभिन्न जिल्लाबाट चाहिँ यहाँ प्रतिनिधिहरू आइसक्नु भएको छ। बाँकेबाट आउनुभएको छ, दाङबाट आउनुभएको छ, लगायत अरू जिल्लाबाट आउने क्रममा पनि हुनुहुन्छ। अब एउटा सिट खाली छ, त्यो कारणले गर्दाखेरि एकजना महिला चाहिँ बोल्नको लागि तयारी हुनुहुन्छ, उहाँलाई राखिदिनु पर्यो भन्नुहुन्थ्यो। एकचोटि हात उठाइदिनु होला, महिला दिदीबहिनी यतातिर हुनुहुन्छ जस्तो छ। पछाडि हुनुहुन्छ। अब म ईशा खड्कालाई आफ्नो परिकल्पनाको देश सुनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। रविजी, नमस्कार। म ईशा खड्का। 10 मिनटको मेरो भनाइ मैले 3 मिनटमा समराइज गर्नुपर्ने भएको छ। आम नागरिकको परिकल्पनाको नेपाल मेरो शब्दबाट। अहिले हाम्रो देशमा नकारात्मक शक्तिलाई फ्याँकेर एउटा सकारात्मक र विकासात्मक शक्तिको स्थापना गर्नुपर्ने बेला आएको छ। एकदम एउटा पिक पोइन्ट आएको छ र त्यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सँगसँगै देशमा विभिन्न वैकल्पिक स्वतन्त्र उम्मेद्वारहरू र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा फिल्ड छ भने एकतिर पुरानो टाउकोहरूको फिल्ड छ। त्यसैले म राष्ट्रिय स्वतन्त्र पार्टीलाई के अनुरोध गर्न चाहन्छु भने सकेसम्म यी सारा वैकल्पिक र स्वतन्त्र शक्तिहरूलाई एक ढिक्का बनाएर एक छतमुनि ल्याएर यो शक्ति र यो पुरानो 6वटा 7वटा टाउको शक्ति, यो शक्ति र मात्र यो शक्तिको प्रतिस्पर्धा गराएर बल्ल यो नयाँ शक्तिको स्थापना हुन सक्छ। हामी भत्किँदै गरेको नेपालको संरचनाका भग्नावशेष बटुलेर पुनर्संरचना गर्नको लागि पहिला यी नेपाल बनाउँछौँ भनेर आएका शक्तिहरू एकत्रित हुन जरुरी छ। अनि मात्र यी पुराना नकारात्मक टाउकालाई हामी हटाउन सक्छौँ, किनकि इतिहास साक्षी छ, देवताको पालादेखि नकारात्मकतालाई हटाउन धेरै गाह्रो छ। अहिले सोचे जस्तो सजिलो छैन। हो, यो भिड सपोर्टर पनि हुन सक्छ, भोटर पनि हुन सक्छ, जरुरी छैन सपोर्टर सबै भोटर हुन्। त्यसैले म राष्ट्रिय स्वतन्त्र पार्टीलाई अनुरोध आह्वान गर्न चाहन्छु, एउटा शक्ति बनाउनुहोस् र अर्को पुरानो शक्तिसँग हाम्रो प्रतिस्पर्धा होस् र अबको मङ्सिर 4 गते हामी सारा नेपाली जनताले त्यो नयाँ शक्ति, त्यो सकारात्मक विकासात्मकलाई चुन्नु पर्नेछ। यदि त्यस्तो गरिएन भने अब हुने नेपाल दुर्घटना, अब हुने नेपाल आमाप्रतिको विपत्ति ती प्रत्येक एक एक मतदाता हुनेछन्, न कि ती भ्रष्ट नेताहरू हुनेछन्। धन्यवाद। जय देश। Thank you.
धन्यवाद। अब म आफ्नो परिकल्पनाको देश सुनाउनको लागि लक्ष्मी खासु मगरलाई आमन्त्रण गर्दछु।
धन्यवाद, नमस्कार सम्पूर्ण रवि सर नमस्ते। म चाहिँ आज राष्ट्रिय परिकल्पनाको देशमा बोल्ने मौका दिनुभएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्णलाई मेरो पुनः पनि नमस्कार गर्न चाहन्छु। मेरो देशमा भएको अहिले जति पनि भाषणहरू भइरहेका छन्, अबको यो राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई निर्मूल गरोस् र भ्रष्टाचार विरुद्ध एकदमै अन्त्य गरोस्। विशेष गरी म एक पीडित आमा भएको कारणले गर्दा हाम्रो न्याय क्षेत्रलाई एकदम ध्यान दिएर हेरियोस्। मेरो 13 वर्षको नानीमाथि जबरजस्तीको प्रयास हुँदा पनि म धेरै देशमा धेरै ठाउँमा म धेरै मान्छे सामु पुगेँ, तर मैले कतैबाट पनि न्यायको अनुभूति पाएन र अहिले रूपन्देही जिल्ला अदालतबाट फैसला भएको 2.5 महिना हुँदा पनि अपराधीलाई समातेर जेल हालेको छैन। यस्तो कुनै पनि आमा, कुनै पनि परिवारलाई, हाम्रो नेपाल छोरीहरूको कसैलाई पनि यो भोग्न नपरोस् भन्न चाहन्छु र म रवि सरलाई आग्रह पनि गर्न चाहन्छु, यस्तो यो न्याय क्षेत्रलाई एकदम राम्रोसँग हेरियोस् र कुनै पनि बालिकाहरूलाई शोषण बलात्कारको शोषित हुन नपरोस् र ज्यान गुमाउन नपरोस् भन्ने आग्रह गर्न चाहन्छु। अनि जति पनि हाम्रा अग्रज नेताहरू बनाउँदा हुनुहुन्छ, उहाँहरूले जसरी भाषण गरिराख्नु भएको छ, अबको दिनमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी कुनै पनि भाषणमा भन्दा पनि काम गरेर अगाडि जाओस्। हाम्रो निरन्तर प्रतिबद्धता रहनेछ सब हजुरहरू सबै स्वतन्त्र पार्टी परिवारलाई भन्न चाहन्छु र मेरो दुई चार शब्द यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मी खासु मगरज्यूलाई। अब म आफ्नो परिकल्पनाको देश सुनाउन कल्पना चापागाईज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू र यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई न्यानो अभिवादन टक्राउँछु। र आज मैले के भन्न चाहन्छु भने हाम्रो युवा रवि सरज्यू पत्रकारितालाई छोडेर देश बनाउँछु, देशका युवा युवतीहरूलाई बेरोजगारी छन् सबैलाई मैले रोजगार सिर्जना गर्छु भनेर आज उहाँ यसमा आउनुभएको छ। उहाँलाई हामी सबैले साथ दिएर उहाँलाई मैले अहिले नै जितको अग्रिमको शुभकामना पनि भन्न चाहन्छु। र रवि सर अब जसरी यहाँ मैदानमा भोको पेट खाई नखाई गरेर उत्रिनु भएको छ, उहाँलाई काँधमा काँध, हातमा हात दिएर साथ दिएर हामी सम्पूर्ण आमा बुवा, दिदीभाइ, दाजुबहिनीहरू उहाँको साथ र सपोर्टमा हुनुपर्दछ। र जबसम्म रवि जस्तो नेता युवा यहाँ हाम्रो देशमा हजारौं दाजुभाइहरू जन्मनुहुन्न तबसम्म हामी महिला दिदीबहिनीहरू बलात्कृत भएरै बाँच्न पर्छ, हामीहरूले न्याय पाइँदैन। त्यसैले न्याय पाउनको लागि युवाहरूको यहाँ खाँचो छ। उहाँहरूले नयाँ प्रवृत्तिबाट देशको विकास सिर्जना गर्नु अवश्य हुनेछ भन्ने मैले आशा राख्दछु। र हाम्रो कृषि प्रधान देशलाई हराभरा बनाएर कृषि प्रधान देश हो भन्ने मात्रै नभएर देशलाई हराभरा पक्कै पनि रवि लामिछाने सर आउनुभयो भने गर्नुहुनेछ भन्ने आशा गर्दछु। म पनि एउटा नारी महिला हुँ। 10 वर्ष इजरायलमा कार्यरत गरेर इजरायल जस्तो ठाउँमा एउटा प्लेनबाट मरुभूमि जस्तो ठाउँमा माटो लगाएर, प्लेनमा माटो लगाएर एउटा इजरायललाई हराभरा कृषि प्रधान देश बनाउन सकेको छ इजरायलले भने किन हाम्रा नेताहरूले यहाँ केही गर्न सक्दैनन्? आजसम्म किन गरेनन्? हामी महिला दिदीबहिनीहरू साना बालबच्चा आफ्ना दुधका काखाका बच्चाहरू छोडेर परदेशीमा बाध्य थियौँ र अझै पनि खाडीमा हाम्रा महिला दिदीबहिनीहरू दाजुभाइहरू 40-45 डिग्रीको तापक्रममा आफ्नो रगतलाई पसिनालाई रगतमा बाँडेर उहाँहरूले आफ्ना परिवारहरूको लागि कति दुःख गरिराख्नु भएको छ। यो दुःखलाई निर्मूल गर्नको लागि अहिले हामीलाई स्वतन्त्र पार्टीबाट हाम्रो आदरणीय रवि सर देशलाई केही बनाउँछु गर्छु, जस्तो युवाहरू युवतीहरू खाडीमा जान नपरोस्, उहाँहरूले यही नेपालमै स्वरोजगार भएर देशको विकास सबै मिलेर मलाई साथ दिनुहुनेछ भन्ने उहाँले आशा राख्नु भएको छ। यो आशामा हामी सम्पूर्णले साथ दिएर उहाँलाई एकजुट भएर हामी अघि बढ्नुपर्छ भन्दछु। र फेरि पनि यो देशमा म 10 वर्ष बसेर आउँदा एउटा बाटोको विकसित बाटोहरू हल्का फुल्का भएको देखेँ, तर यहाँ कुनै सिस्टम छैन, केही छैन। रात दिन बलात्कार छ, हिंसा छ, खाना घाँस बास कपास नपाएर बिचरा जनताहरू सडक र पेटीमा अझै पनि छन्। पक्कै पनि रवि सरज्यू हजुरले यो पक्कै पनि समाधान गर्नुहुनेछ भन्ने मैले यही मञ्चबाट भन्न चाहन्छु। र भोलिका दिनमा पनि हाम्रो देश जस्तो अमेरिका, जापान, इजरायल जस्तो पक्कै पनि रवि सरले बनाउनु हुनेछ भन्दै मेरा दुई शब्द यहीँ समापन गर्दछु। धन्यवाद।
धन्यवाद। अब म सोनी घिमिरेज्यूलाई आफ्नो कल्पनाको देश सुनाउनको लागि आमन्त्रण गर्दछु।
सर्वप्रथम त यस स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेज्यू लगायत यो मञ्चमा उपस्थित हुने मेरा सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक हृदयदेखि नमस्कार गर्न चाहन्छु। मैले आज यो मञ्चमा उपस्थित हुनको कारण के हो भने यो मेरो देशमा मर्यादिरहेको कालोबलको अन्त्य होस्, मेरो देशमा मर्यादिरहेको कालोबलको अन्त्य होस् र मेरो देश उज्यालोतर्फ लम्किरहोस्। आज मेरो देशमा भ्रष्टाचार, चोरी, डकैती, महिला हिंसा दिन दिनहुँ बलात्कार केस दिनहुँ भइरहेछन्, यसको अन्त्य होस्, महँगी नियन्त्रण होस्। धनीले त खाला, धनीले त धनमा बैंकमा पैसा राखेर खाला, गरिबले के खाने?
हिम्मतलाई एकचोटि जोरदार ताली दिउँ। अब म सुरक्षा बस्याललाई आफ्नो परिकल्पनाको देश सुनाउनको लागि आमन्त्रण गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय दाजु रवि लामिछानेज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू एवं यहाँ उपस्थित हुने सम्पूर्णमा नमस्कार। धेरै कुराहरू अगाडि पनि आइसकेको छ। मैले देखेको मेरो देशको परिकल्पनाको केही बुँदाहरू मैले यहाँ लेखेर ल्याएकी छु। म यही बुँदा मार्फत भन्न चाहन्छु। सरकार मेरो छँदा म मेरा जायज माग र सरकार पक्षबाट हुने गलत क्रियाकलापका लागि म माइती घरमा धरना दिन जान नपरोस्। हुँदा खाने र हुने खानेका लागि दुई किसिमको राहत काँड वितरण होस् अनि भोक र रोगले निन्द्रामा ब्युझिन नपरोस्। छिट्टै सुकुम्बासी बस्तीहरूलाई व्यवस्थित गरियोस् र शून्य सुकुम्बासी भएको देशको परिकल्पना गर्न चाहन्छु। बिरामी लिएर हस्पिटल पुग्दा सर्वसाधारण आम नेपाली सोर्स फोर्सले बिरामी भर्ना गर्न र औषधि उपचार नपाई कोही पनि मर्न नपरोस्। उपचार र अध्ययनका लागि वर्षेनी खरबौं रकम विदेश पठाउन नपरोस्। योग्यता र शिक्षाका आधारमा स्वरोजगार स्वदेशमै स्थापना होस् र हरेक क्षेत्रमा हाम्रालाई होइन राम्रालाई र योग्य क्षमतावानहरूलाई मात्र अघि बढाइयोस्। विगतदेखि भ्रष्टाचार गरेर अचुक सम्पत्ति कमाएका भ्रष्टाचारहरूको सम्पत्ति राष्ट्रियकरण होस् र देशमा शून्य भ्रष्टाचार होस्। ज्यानमारालाई मृत्युदण्ड र बलात्कारीको लिङ्ग काटियोस्। गरेका कानुन कागजमा मात्र सीमित नहोस्, ठुलालाई चैन र सानालाई ऐन कहिले नहोस्। शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको मेरो देशमा बालक, युवा, वृद्ध र विशेष गरी महिला, पुरुष जो सुकै 24 घण्टा बाहिर निष्फिक्रीका साथ हिँडडुल गर्न र काम गर्न सकुन्। साना ठुला, धनी गरिब, नेता, जनता र कर्मचारी सबैलाई एउटै कानुनले बाँधेको र गलत गर्नेलाई कारवाही भएको हेर्न चाहन्छु। कृषि प्रधान देशलाई नारामा मात्र सीमित नराखियोस् र फोहोर व्यवस्थापनलाई मोहरमा परिणत गरियोस्। कृषिमा आत्मनिर्भर बनाउन र बढीभन्दा बढी उत्पादन गर्न स्वरोजगार बनाउने, माटो परीक्षण, मलजलको व्यवस्थापन, सहज कृषि उत्पादनको बजारीकरण र वातावरण अनुकूलको बिउ बिजन सहज उपलब्ध तथा नगर्ने बालीका रूपमा गाँजा खेतीलाई विशेष प्राथमिकता दिइयोस्। नेपाललाई भौगोलिक अनुकूलता र पर्यटन सम्भाव्यता तथा आफ्नो देशमा हाइड्रो पावरको बाहुल्यता भएको र प्रशस्त निकाल्न सकिने भएकोले केबुलै केबुलकार भएको देश नेपाल बन्न सकोस्। पूर्व ताप्लेजुङदेखि पश्चिम दार्चुलासम्म हिमालको फेदै फेदमा ठाडो र 8-10 ठाउँमा तेर्सो किसिमले केबुल कार विस्तार गरियोस्, जसका कारणले वर्षेनी करोडौं पर्यटक भित्रने हुन् र अरबौं डलर आम्दानी हुनेछ। धन्यवाद। जय मातृभूमि, जय राष्ट्रिय स्वतन्त्र पार्टी। र अन्त्यमा विभिन्न सामाजिक व्यक्तित्व तथा अभियानकर्ताहरू एक आपसमा जुटौँ। आगामी मङ्सिर 4 गते एक ढिक्का भई उन्यौँ। मल नदिने, 2 वर्षमा पनि लाइसेन्स नदिने र विदेशी हस्तक्षेप गर्न उकास्ने, विदेशीहरूलाई नागरिकता दिन सहज हुने कानुन बनाइदिने, वृद्ध भत्ता खाएर बस्ने उमेर पुगेका हजुरबुवाहरूलाई सदाका लागि बिदा गरौँ। राजनैतिक विश्राम आधेघाट नबनोस्। जय मातृभूमि, जय राष्ट्रभूमि, जय राष्ट्रिय स्वतन्त्र पार्टी।
धन्यवाद यहाँहरू सबैजनालाई एकचोटि जोरदार तालीका साथ धन्यवाद दिएर बिदा गरौँ। आफ्नो कुर्सी सँगै लिएर जानुहोला र आफ्नो सिट पनि सुरक्षितै हुन्छ त्यतातिर।
राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रा नेताहरूलाई मञ्चमा बस्नको लागि वर्जित गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले आफ्नो बोल्ने क्रममा मात्रै मञ्चमा आएर बोल्ने र फेरि फर्केर नागरिककै तहमा बस्ने थिति बसालेको छ। यो थितिको लागि यहाँहरूबाट जोरदार तालीको अपेक्षा गर्दछु। म दोस्रो खण्डमा प्रवेश गर्नु पूर्व एकचोटि कपिलवस्तुबाट आउनुहुने साथीहरूले हात उठाइदिन अनुरोध गर्दछु। केही साथीहरू हुनुहुन्छ? परासीबाट आउनुहुने साथीहरू, परासीको साथीहरू केही हुनुहुन्छ? रूपन्देहीको साथीहरू, हस् धन्यवाद। अर्घाखाँचीको साथीहरू, गुल्मी, ठिक छ। पाल्पा, कसैले दोहोऱ्याएर हात त उठाउनु भएको छैन नि। दाङबाट हुनुहुन्छ, दाङबाट। प्युठान हुनुहुन्छ, रोल्पाबाट, रोल्पा पछाडि हुनुहुन्छ, नचिच्याउनु भएको मात्रै हो, पछाडि हुनुहुन्छ। पूर्वी रुकुमबाट यता हुनुहुन्छ। बाँकेबाट पछाडि हात उठाउनु भएको छ, यता अगाडितिर पनि हात उठिराखेको छ, धन्यवाद छ। अब बर्दियाबाट, बर्दियाको साथीहरू पनि हुनुहुन्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। म कार्यक्रमको दोस्रो खण्डमा प्रवेश गर्दैछु। म हाम्रो लुम्बिनी प्रदेशको यो भेलालाई स्वागत गर्नको लागि एनआरएनए जापानमा 2008 देखि 2016 सम्म बसेर काम गरिराख्नुभएका, होकाइडो टुरिज्म इन्डस्ट्रीको एम्बेसडरको रूपमा काम गरिराख्नुभएका, विगत 3-4 वर्षदेखि नेपालमा सयौं युवालाई साउजी बनाउँछु भन्ने अभियानमा कसिनुभएका अर्घाखाँचीका अर्जुन अधिकारीज्यूलाई म स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय आमा बुवा, दिदीबहिनी, दाजुभाइ, आज अति नै व्यस्तताको बावजुद बाहिरको यति राम्रो मौसम हुँदाहुँदै यो गर्मीमा राष्ट्रिय स्वतन्त्र पार्टीको केही कुरा सुन्ने जाँगर लिएर यहाँ आइदिनु भएकोलाई सबैलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। म अर्जुन अधिकारी विगत 22 वर्षदेखि संसारको अनुशासित, इमान्दारी, धेरै हार्डवर्किङ देश जापानमा बस्दै आएको छु। जापानमा विभिन्न एनआरएन, जापान नेपाल सोसाइटी, नेपाल र जापानको सम्बन्ध विविध क्षेत्रमा काम गर्ने अवसर पाएको थिएँ। सँगसँगै मैले नसोचेको मेरो भाग्यले जापानले मलाई धेरै चिज दियो। आज म जहाँ छु जापानको कृपाले छु र त्यो चिजले मलाई जापानमा मात्रै नभएर, म मात्रै नभएर मैले जापानमा सिकेको सिप, मैले कमाएको दुई पैसा म अब नेपाल लिएर जानुपर्छ र प्रत्येक जापानिजहरूले मलाई जापानमा बस्ने, महँगो गाडी किन्ने, रमाउने काम मात्रै नगर। थुप्रै जापानिज व्यक्तित्वहरू मसँग नेपालमा र अर्घाखाँची, गुल्मी विभिन्न क्षेत्रमा भिजिट गर्नुभएको थियो। उहाँहरूले तँलाई जापानमा भगवानले यहाँ केही कुरा सिकेर नेपाल जानको लागि र नेपाल केही गर्नको लागि बोलाएको हो, तेरो काम जति सको छिटो नेपालमा गएर यहाँ सिकेको केही सिप केही गर भनेर उहाँहरूले भनिरहनुहुन्थ्यो।
त्यही सिलसिलामा 2017 देखि नेपालमा आएर विभिन्न क्षेत्रमा काम गरिरहेको छु। र म किन जापानबाट नेपाल आएको भन्दा साँच्चै नै मैले जुन देखेँ जापान, मैले देखेको स्वर्ग, मैले देखेको भगवान जापान हो। र त्यो चिज म त्यो अर्घाखाँचीमा जन्मेर मैले दुईटा कुरा जापानका सिपहरू यहाँ ल्याउन सक्छु कि भनेर अहिले म लागिरहेको छु। र म किन राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि शब्द आउला, किनभने मैले जुन 5 वर्ष 6 वर्ष यति काम गर्ने कोसिस गरेको छु, यति गाह्रो भइरहेको छ, यति अप्ठ्यारो छ, त्यो अप्ठ्यारो हामी सबैले गरेको हो। यो अप्ठ्यारो मैले दुईजना मान्छेलाई काम दिएर, मैले दुईटा व्यवसाय चलाएर, म राम्रो उद्यमी भएर, मैले सोर्स चलाएर मात्रै यसको समस्याको समाधान हुन्न। कुनै दिन मलाई साथमा साथ र मैले सोचेको सोच विचार मिल्छ कि भनेर मैले चाहिँ त्यो पर्खिरहेको थिएँ। र एकचोटिको कुरो हो, मलाई हात हेराउने मान्छेले भन्नुहुन्थ्यो त नेतृत्व गर्छस्। उहाँसँग मेरो डिस्कस चलेको थियो, म कहिल्यै जानेको पनि छैन, गर्न पनि गर्दिनँ र मैले कसम खाएको थिएँ। र मैले सबै हजुरहरूलाई भन्न चाहेको के हो भन्दा, हजुरहरूले हजुरहरूको छाती समातेर साँच्चै यो नेपालले, साँच्चै हाम्रो अग्रजहरूले गरेको कामहरूमा हजुर खुसी हुनुहुन्छ भने यसैमा रमाऊ, होइन भने म जस्तो मान्छेले जापानको फरेन जापानिजहरूले यहाँ इन्भेस्ट गर्छु भनेर आदरणीय त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको नाम नलिन चाहन्छु, प्राइभेसी बहुत इम्पोर्टेन्ट हुन्छ। मैले 3टा प्रोजेक्ट नेपालमा ल्याउँदा मन्त्रीज्यूले के भन्नुभयो भने हामीलाई के हुन्छ कति हुन्छ। मलाई जापानिजले के भन्नुहुन्छ, त अरू जस्तो नेपाली होइनस्, तैँले घुस दिने काम गरिस् भने जिन्दगीमा जापान नफर्केस्। र म धेरै जानेको, धेरै बुझेको, धेरै पढेको केही छैन, तर प्रत्येक जापानिजहरूले के भन्नुहुन्छ भने हाम्रो 50 वर्ष 60 वर्षको पहिला नेपाल अहिले छ। अनि मेरो दिमागले के काम गर्यो भने अब 50-60 वर्षपछि पनि हाम्रो जापान जस्तो हुन्छ। त्यसको लागि हामी बाहिर बस्ने एनआरएन भगवानको कृपाले हामी आज 200 भन्दा धेरै देशमा छौँ र हामीले बाहिर सिकेको सिप र हजुरहरूसँग समन्वय गरेर यो देशलाई हामीले तिरेको ऋण, हामीलाई जन्माएको ऋण तिर्नुपर्छ भन्ने हेतुले म लागेको छु। मलाई विश्वास छ रविजी, रवि सभापतिज्यू र यो इन्टायर टिमले इमान्दारी साथ आजको भोलि घरमा पनि चमत्कार चाहिँ हुन सक्दैन, तर मलाई विश्वास छ उहाँले नेतृत्व गर्नुभयो भने म हजुरसँग कसम खाएर एउटा दुईटा जापानका प्रोजेक्टहरू ल्याउने म वादा गर्छु। मलाई थाहा नभए पनि आज म देश विदेशको एनआरएन साथीहरू र जापान जस्तो देशमा म उपल्लो स्तरसम्म मेरो सम्बन्ध छ र आज मेड इन जापान भनेर मैले हजुरहरूलाई बुझाउनु पर्दैन। मैले देखेको जापान हो, विश्वको सबै देशहरूले नेपालको बारेमा चिन्ता हुन्छ, बिना स्वार्थ नेपालले केही गरोस् भनेर चाहने देश जहाँसम्म विश्वको नम्बर 1 जापान पर्छ जस्तो मलाई लाग्छ। त्यो अरू एनालाइज हजुरहरूले गर्नुहोस्। र मैले तुलना रूपमा हजुरहरूलाई के भन्न चाहन्छु भने हिजो रवि सर हाम्रो आदरणीय सभापति अमेरिकामा कस्तो लाइफस्टाइल बिताउनु भएको थियो, के गर्नुभएको थियो मलाई थाहा छैन, तर हामीले भगवानको कृपाले हामी यहाँ जन्मेर तिमीहरू बाहिर जाऊ, केही सिकेर आऊ, त्यहाँ अनुशासन सिकेर आऊ, इमान्दारी सिकेर आओस् भन्ने कारणले नै हामी विदेश जान परेको हो। र फर्केर आइसकेपछि उहाँले जुन मिडियामा जुन कामहरू गर्नुभएको थियो, विविध कुराहरू उहाँका चितवन लगायत विभिन्न केसमा हजुरहरूले नै फेसबुकमा दुनियाँमा उहाँलाई के भन्नुभयो भने यो रवि आओ, यो देश बचाऊ, यो नेतृत्व चाहिन्छ भने हामी खुसी छैनौँ भनेर पक्कै पनि हजुरहरूले लेखेको म्यासेज हो। चोकमा बसेर र फेसबुकमा लेख्नुलाई सजिलो छ। यदि जो जोले लेख्नु भएको छ र अब लेख्न चाहनुहुन्छ, इमान्दारी साथ हजुरहरूले छातीमा हात राखेर आउँदो चुनावमा हाम्रो सभापतिजीको नेतृत्व ठिक छ भने त्यो नेतृत्वलाई चाहिँ मनन गर्नुहोस्। र मैले सानातिना मेरा समस्या होलान्, मेरो घरको र मेरो आफन्तको कुरा मात्रै नभएर, यो लुम्बिनीको कुरा मात्रै नभएर जापानिजहरू मार्फत उहाँहरूसँग सहयोग लिएर मैले एउटा दुईटा प्रोजेक्ट लिएर आएर मेड इन नेपाल भन्ने चिज चाहिँ नेपाल, चाइना र इन्डियामा त्यहाँको सामान मलाई बेच्ने मन छ। यसमा साथ दिनुहुनेछ भन्ने विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद अर्जुन अधिकारी सर। अब म आफ्नो मन्तव्य राखिदिनु हुन केन्द्रीय सदस्य श्री डोल प्रसाद अर्यालज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
नमस्ते। केन्द्रीय समितिका सदस्य तथा आजका उद्घोषक कविन्द्र बुढाकोटीजी, धन्यवाद छ। यहाँ उपस्थित हुनुभएका तथा संसारभरिबाट हामीलाई विभिन्न माध्यमबाट निहालिरहनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रा साथीहरूले भनिराख्नु भएको छ, हामीले थुप्रै देशका थुप्रै ठाउँहरूमा हाम्रा केही मन्तव्यहरू राख्दै आएका छौँ। यहाँहरूलाई एकदमै छोटो समयमा म आफ्नो कुरा सिद्ध्याउन कोसिस गर्छु। एकैछिन शान्त भइदिनु भयो भने म पनि खुसी र संसारभरि हामीलाई हेरिरहनु भएका साथीहरू हामीले के भन्दैछ भन्ने कुरा उहाँले पनि सुन्ने मौका मिल्छ। एकैछिन धैर्य हुन म अनुरोध गर्छु। एकदमै छोटो बोल्छु। युवाहरूले देश चलाउनु पर्छ भनेर हामीले सुरुवातको दिनदेखि सायद यहाँहरूले हाम्रा केही टी सर्टहरूमा 50% प्लस 1 भनेर लोडिङ भइरहेको देख्नु भएको छ। मलाई लाग्छ जुन दिन असार 7 गते हामीले पार्टी घोषणा गर्दै गर्दा र 17 गते राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आधिकारिकता पाउँदै गर्दा हामी शून्यमा थियौँ होला, त्यो लोडिङ भएर 50मा पुगिसक्यो भन्ने मलाई लाग्छ। युवाहरूले देश बनाउन चाहेका छन् भन्ने कुरा पूर्वदेखि पश्चिम हुँदै आज हामी यो लुम्बिनी प्रदेशमा आइपुग्दै गर्दा त्यो महसुस गरिरहेका छौँ। युवाहरूले त्यसै बोलिराख्नु भएको छैन। हरेक कार्यक्रममा 10 जनाले त्यसै आफ्नो परिकल्पनाको देशको बारेमा बोलिराख्नु भएको छैन। उहाँहरूले भनिराख्नु भएको छ साँच्चै नै देशमा परिवर्तनको आवश्यकता छ। त्यसकारणले लुम्बिनी प्रदेश देशको 77वटै जिल्ला र संसारभरि रहनुभएका नेपाली युवाहरूलाई अब उठ्ने बेला भएको छ भनेर घन्टी लिएर आएका छौँ, घन्टी बजाइरहेका छौँ र मङ्सिर 4 गते घन्टी बजाउनेछौँ र परिवर्तनको सुरुवात त्यहीँबाट गर्नेछौँ। अग्रजलाई सम्मान, युवाहरूलाई काम भन्ने नारा लिएर अगाडि बढ्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रजलाई गाली मात्रै गर्ने होइन, उहाँहरूले धेरै सिक्नु भएको छ, उहाँहरूले धेरै बुझ्नु भएको छ, उहाँहरूलाई सम्मान गर्नुपर्छ। सम्मान आवश्यकता अनुसारको, ठाउँ अनुसारको, उहाँहरूको विवेक अनुसारको सम्मान दिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई अग्रजको रूपमा मान्नुहुनेछ। युवाहरूलाई काम दिनको लागि हामी अहोरात्र खट्नेछौँ। मलाई मेरो देश कृषि प्रधान देश हो भनेर मेरो बाले भनेको थाहा छ। मैले मेरो हजुरबालाई देख्न त पाइनँ। जति बेला म 19 वर्षबाट 20 वर्षमा लाग्दै थिएँ त्यति बेला मैले मेरो बालाई पनि गुमाउनु पर्यो। म धादिङमा जन्मेर काठमाडौँ आउँदै गर्दाखेरि साझा बसमा चढ्नको लागि केही रुपियाँ कन्दमूल बेचेर कमाएको केही पैसा लिएर म साझा बस चढेर मेरो आफ्नो परिकल्पनाको देश खोज्दै म सहर पसेको थिएँ। आजको दिनमा पनि मेरा भाइ भतिजा, मेरा छोरा, अब म त नाति भन्ने उमेरमा पुग्न लाग्दैछु, उहाँहरूले आज पनि त्यही अवस्था भोग्नु पर्दा मलाई लाग्छ हामीले आजसम्म टुलु टुलु के हेरेर बसेछौँ। हामी आउँदा ढिला भइसकेछ।
अब योभन्दा ढिला गर्नु हुँदैन भनेर करिब 22 वर्षको मेरो विवाद रहित व्यवसायलाई छोडेर पूर्णकालीन राजनीतिमा प्रवेश गरेको छु। रविजीले म केही वर्ष जापानमा पढ्ने मौका पाएँ, तर जापानमा बसेर मैले पैसा कमाएन। म मेरै देशमा फर्केर मेरो आफ्नो परिश्रम गर्न थालेँ, मेरो आफ्नो इमान्दारिता यही देशमा दिन थालेँ। रविजीले केही वर्ष अमेरिकामा सुख सहेलको जिन्दगी छोडेर नेपाल आउनुभयो, टेलिभिजनबाट कराउनु भयो, चिच्याउनु भयो। यहाँहरूको टेलिभिजनबाटै उहाँले भन्ने गर्नुभएको छ, धेरैलाई जेलमा पनि कोच्ने प्रयास गर्नुभयो। त्यसकारणले अब हामी ढिला गर्नु हुँदैन भनेर अगाडि आएका छौँ। मलाई एउटा कृषि प्रधान देशको कुरा गर्दै गर्दा भन्न मन लाग्छ, हामी 3 छाक करिब करिब मैले बुझेको, म हुर्काउँदै गर्दा 2 छाक खान्थेँ, आजकल अलि म पनि सुखी भइछु, कहिलेकाहीँ 3 छाक खान्छु। यो 3 छाक खुवाउने मेरा अग्रजहरूले, यहीँ आउनुभएका धेरै किसानहरूले, तपाईँ हाम्रा आमा बुवाहरूले नङ्ग्रा खियाएर, खुट्टा काटेर, हातमा ठेला उठाएर धान उत्पादन गर्नुहुन्छ, तरकारी उत्पादन गर्नुहुन्छ, त्यही खाएर म आज यहाँ बोल्न सक्ने मेरो यो इनर्जी मैले प्राप्त गरेको छु। तर हाम्रा किसानहरूलाई कति गर्नुभयो त आजसम्मका नेतृत्वले? किसानको लागि गर्नु चाहिँ भयो के? किसानको लागि कहिले सम्मान दिनुभयो? कहिले उहाँहरूको खुट्टामा चप्पल छैन भनेर सोध्नुभयो? कहिले उहाँहरूलाई बिमा गर्नुपर्छ, उहाँहरूलाई औषधि उपचार गर्न अस्पताल जाँदाखेरि त्यही मेरो गाउँको हिजो चप्पल लाउने नेताको छोराले छुट्टै एउटा कोठा पाउँछ, अपराध गरेर ऊ चाहिँ जेल जानु पर्दा उसलाई चाहिँ अस्पतालमा ल्याएर उपचारको न्युमा अस्पतालमा राखिन्छ, त्यो पनि प्राइभेट रुममा। तर त्यही बाउलाई जसले हामीलाई खुवाउनु भएको छ, त्यही बुवालाई, त्यही आमालाई, त्यही दिदी र भाइलाई बेड नपाएर बाहिर लडाइराखेको अवस्था छ। कहिलेसम्म कृषकलाई, कहिलेसम्म किसानलाई यो किसिमको चाहिँ अपमान गरिरहने हो? त्यसकारणले किसानका लागि बोल्नुपर्छ। किसानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार सुरुवात गरेको छोटो समयमा किसानको बारेमा बोल्नेछ, यो प्रतिबद्धता व्यक्त गर्दछु। मेरो सभापतिलाई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यो कुरा धेरै राम्रोसँग थाहा छ। हामी यसमा चुक्ने छैनौँ। पर्यटन क्षेत्रको कुरा गर्न मन लाग्यो। लुम्बिनी आउँदै गर्दा, लुम्बिनी प्रदेशमा टेक्दै गर्दा मैले 1997मा दर्ता भएको एउटा कम्पनी चलाइरहेको छु 2001बाट। पर्यटन क्षेत्रमा करिब 20 वर्षको अनुभव लिँदै गर्दा लुम्बिनीको एक चम्चा पानी, लुम्बिनीको एक चम्चा माटोलाई विदेशीलाई एक चम्चा माटो दिएर एक चम्चा पानी पिलाएर लुम्बिनी प्रदेशलाई पैसै पैसाको धनी प्रदेश बनाउन सकिन्छ। यसको बारेमा कहाँ सोचियो? मेरो पर्यटन मन्त्रीले कहिले चाहिँ ती विषयमा छलफल चलाए? मेरो देशमा अरू अथाह सम्भावनाहरू छ पर्यटनसँग सम्बन्धित। यहीसँग जोड्न मलाई के मन लाग्यो भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेश जानुहुन्छ, विदेशबाट फर्कँदाखेरि त्यही हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्टमा झर्दै गर्दाखेरि लाग्छ कि म कुनै अर्कै देशमा पो पुगेँ कि। दरिद्रहरूको खान नपाएको बाघले चाहिँ आहारा नपाएर लुच्नलाई तयार भएको जस्तो एयरपोर्टमा त्यो किसिमको लुछाइ हुन्छ। विदेशबाट पठाएको रेमिटेन्सले चाहिँ मेरो अर्थतन्त्र धानिरहेको छ भन्छौँ, तर त्यही विदेशबाट फर्कँदाखेरि एयरपोर्टमा हामीलाई गर्ने व्यवहार दुःखदायी व्यवहार छ। त्यो व्यवहार 24 घण्टामा परिवर्तन गर्न सकिन्छ, 24 घण्टामा। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीले यी यावत मुद्दाहरूमा अध्ययन गरिरहेको छ, तयारीको साथ, भाषणबाट होइन, तयारीको साथ, कागजको साथ, आफ्नो डकुमेन्टको साथ यहाँहरूसँग अगाडि आउनेछ। र यी परिवर्तनका लागि हामीले आफ्नो 100 दिन, हाम्रो सरकार बनेको 100 दिन बित्दै गर्दा यहाँहरूले चप्पल हान्ने होइन, यहाँहरूले फुलमाला लगाउने समय हामी त्यति बेला ल्याउनेछौँ। तर त्यस कारणले पनि हामी आज हाम्रो सभापतिज्यूले काहीँ पनि फुलमाला लगाउनु भएको छैन। हामी काहीँ पनि फुलमाला लगाउने प्रयास गरिरहेका छैनौँ। फुलमाला लगाउने दिन आएछ भने हामी लगाउला, त्यति बेलासम्म यहाँहरूले बोकेर राख्नुहोला, यहाँहरूले सुरक्षित राख्नुहोला। जति बेला फुलमाला लगाउने काम गर्छौँ त्यति बेला हामी फुलमाला लगाउला।
यति भन्दै संसारभरि रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी अनि नेपालको 77 जिल्लाको कुना काप्चामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुबा दाजुभाइ दिदीबहिनीलाई मङ्सिर 4 गते नबिर्सनको लागि र मङ्सिर 4 गते घन्टी बजाउनको लागि आफ्नो क्यालेन्डरमा लेखेर राख्नको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद डोलप्रसाद अर्याल सर। साँच्चै हामी यो पटकको निर्वाचन मङ्सिर 4 मा हुँदैछ। अब त्यो कागजी पुरानो तरिकाको निर्वाचन भएकोले हामीले त्यसको परिणाम सुन्नको लागि 2-3 दिन खर्च गर्नुपर्नेछ। सोचौँ मङ्सिर 4बाटै हामी कान ठाडो पारेर प्रतीक्षा गरिरहनेछौँ। घन्टी बज्नेछ, बज्नेछ, बज्नेछ। अब आफ्नो मन्तव्यको लागि म पार्टी प्रवक्ता डाक्टर मुकुल ढकाललाई हार्दिक आमन्त्रण गर्दछु।
नमस्कार सबैजनालाई। बुद्धम शरणम गच्छामि। हे बुद्ध, मलाई तिम्रो शरणमा पर्न देऊ। लुम्बिनी बुद्धले शान्ति, विश्वलाई शान्ति सन्देश दिएको बुद्धको जन्मथलोबाट आज यो सम्बोधन गर्न पाउँदैछु र यही अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा लेखेको एउटा बुँदा, राष्ट्रिय स्वतन्त्र पार्टीको चिनारी पुस्तिकामा लेखेको एउटा बुँदा र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गठन हुँदै परिकल्पना गरेर आफ्नो विधान, आफ्नो चिनारी पुस्तिका र आफ्नो उद्देश्यमा लिपिबद्ध गरेको कुरा हजुरहरूलाई भन्न गइरहेको छु। त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेको छ, विश्व शान्ति क्षेत्रको राजा वीरेन्द्रको प्रस्तावलाई हामी फेरि त्यसलाई फेरि पुनर्जीवित गराउँछौँ, फेरि ल्याउँछौँ त्यसलाई, त्यो हाम्रो फेरि एजेन्डा हुन्छ। राजा वीरेन्द्रले 2032 सालमा, तत्कालीन राजा वीरेन्द्रले 2032 सालमा नेपाललाई विश्व शान्ति क्षेत्र बनाउने प्रस्ताव राख्नु भएको रहेछ र त्यो प्रस्तावलाई 100 भन्दा बढी देशहरूले समर्थन जनाएका रहेछन्। त्यो प्रस्तावमा के थियो भन्दाखेरि नेपालले असंलग्न राष्ट्र परराष्ट्र नीति लिन्छ र असंलग्न परराष्ट्र नीति नेपालले कुनै पनि प्रकारको युद्धको कुराहरूमा नेपालले भाग लिँदैन, कुनै पनि प्रकारको युद्धको समर्थन नेपालले गर्दैन र त्यो कुरामा नेपाल असंलग्न रहन्छ र नेपालमा कुनै पनि हात हतियार जन्य त्यस्ता कुराहरू हुँदैन र चीन र भारत बीचको यो देशलाई शान्ति क्षेत्रको रूपमा अगाडि बढाउने भनेर प्रस्ताव गरेको रहेछ र त्यो प्रस्तावलाई एउटा छिमेकी देशले अस्वीकार गर्दाखेरि राजा वीरेन्द्रको प्रस्ताव असफल भएछ र राजा वीरेन्द्र थाक्नु भएको रहेन रहेछ। 2032 सालपछि करिब करिब 14-15 वर्ष उहाँले त्यो प्रस्तावलाई पास गर्न निरन्तर प्रयास गर्नुभएछ, तर बहुदलीय प्रजातन्त्र आइसकेपछि हाम्रा नेताहरूको हातमा यो देशको राज्य सत्ता आइसकेपछि त्यो प्रस्तावलाई त्यही तुल्याइएछ। अब हामी बिउत्याउँछौँ। विश्व शान्ति क्षेत्रको प्रस्ताव बिउत्याउँदै गर्दा, विश्व शान्ति क्षेत्रको प्रस्ताव बिउत्याउँदै गर्दा यसको अलिकति मोडालिटी हामीले तयार पारेका छौँ। त्यो भनेको पहिला हामी नेपालभित्रै पकेट शान्ति क्षेत्र घोषणा गर्छौँ। पकेट शान्ति क्षेत्र भनेको अब पहिला जस्तो युद्ध भएन या गृह युद्ध भएन, त्यसैको आधारमा शान्ति क्षेत्र घोषणा गर्ने काम गर्नु भएन। अब शान्ति क्षेत्रको केही क्राइटेरिया बनाउँछौँ, अर्थात् बलात्कार यदि योभन्दा कम भयो भने, चोरीका घटनाहरू योभन्दा कम भयो भने, हत्याका घटनाहरू योभन्दा कम भयो भनेर यसरी शान्ति क्षेत्रका हामी त्यसलाई क्राइटेरिया बनाउँछौँ, मापदण्ड बनाउँछौँ र त्यो मापदण्ड पुरा गर्दै जाने जिल्ला पालिकाहरूलाई हामी शान्ति क्षेत्र घोषणा गर्दै जान्छौँ र त्यसको लागि हामी नेपाल प्रहरीलाई सुधार गर्छौँ र नेपाली प्रहरीको आधुनिकीकरण गरेर हालको जुन व्यवस्था छ, उजुरी दिने व्यवस्था जुन छ, त्यो उजुरी दिने व्यवस्थालाई हामी यसलाई सुधार्न सकिन्छ र यसलाई सुधार गरी नेपाल प्रहरीलाई तत्कालै घटना भएको ठाउँमा पुर्याउन सक्ने अवस्था सिर्जना भयो भने यस साथसाथै भएका कानुनहरूलाई संशोधन गर्दै, योभन्दा अगाडि एकजना महिला आएर भन्नुभएको थियो बलात्कार सम्बन्धीका कुराहरूमा, त्यस्तै कडाभन्दा कडा कानुन ल्याएर न्यायालयमा भएको कुराहरूलाई पनि सुधार गरियो भने हालको न्यायालयमा तपाईँले देख्नुहुन्छ भने त्यसमा न्यायाधीशहरू एकदमै कम र मुद्दाहरू एकदमै धेरै छ। हामीले न्यायाधीश र वकिलहरूको दरबन्दी, सरकारी वकिलहरूको दरबन्दी हामीले बढायौँ र अदालतको केही प्रक्रियालाई हामीले अगाडि बढायौँ भने नेपालमा न्यायालयलाई एकदमै द्रुत बनाउन सकिन्छ, फास्ट ट्र्याक कोर्ट बढाउन सकिन्छ र आजको मुद्दा आजै सेटलमेन्ट गर्न सकिन्छ। यो तारिक पे तारिक, तारिक पे तारिक गरिरहनु पर्दैन र जब न्यायालयले न्याय सहीमा मात्रामा न्याय दिन्छ र प्रहरीले आफ्नो काम सही मात्रामा गर्न थाल्छ। त्यसपछि नेपालमा सजिलैसँग शान्ति क्षेत्र बनाउन सकिन्छ र यसलाई हामी पकेट क्षेत्र हुँदै पकेट शान्ति क्षेत्र घोषणा गर्दै गर्दै सिङ्गो नेपाललाई पहिला शान्ति क्षेत्र हामी बनाउँछौँ र यो प्रस्तावलाई अन्तर्राष्ट्रिय मञ्चमा फेरि लगेर नेपाललाई विश्व शान्ति क्षेत्र घोषणा गर्छौँ। यो राणा शासन मेरो हजुरबुवाको बुवाले र मेरो हजुरबुवाले राणा शासन देख्नु भएको थियो र राणा शासन देख्दै गर्दाखेरि आज मलाई लाग्छ कि राणा शासन कस्तो थियो, राणा शासन कस्तो थियो त? राणा शासन 104 वर्ष राणा शासन राणाले शासन गरेको रहेछन्। यसो हेर्छु सिंहदरबार कसले बनाए? राणाहरूले बनाए। वीर नेपालको सबैभन्दा ठुलो अस्पताल वीर अस्पताल कसले बनाए? राणाहरूले बनाए। नेपालमा दरबार हाई स्कुल कसले बनाए? राणाहरूले बनाए। 70 वर्ष 104 वर्ष विकासको गति, त्यति बेलाको टेक्नोलोजी, त्यति बेलाका कुराहरू सोच्दै जाने हो भने यो 70 वर्ष जुन अहिलेका नेताहरू आए तिनीहरूले गरेका कुराहरू हेर्ने हो भने वास्तवमा राणाहरूले गरेका रहेछन्। बरु राणाहरूले अस्पताल खोलेका रहेछन्, स्कुल खोलेका रहेछन्। यिनीहरूले त न अस्पताल बनाए न स्कुल बनाए, यिनीहरू राणाहरू बनाउनु बदतर हुन्। हालका नेताहरूले सञ्चालन गरेको शासन व्यवस्था, हालका नेताहरूले सञ्चालन गरेको राज्य सत्ताको जुन ढुकुटी लुटिरहेका छन् त्यो व्यवस्था भनेको राणा शासन भन्दा पनि बदतर व्यवस्था हो। अब 2007 साल फेरि बिताउनु पर्छ, अब घन्टी बजाउनु पर्छ र यी राणाका नाममा भएका नयाँ राणाहरूलाई हामीले राणाका नाममा भएका नयाँ राणाहरूलाई अब हामीले खेद्नुपर्छ र नेपालमा वास्तविकतामा प्रजातन्त्रलाई पुनर्स्थापना गर्नुपर्छ। यसो भन्दै गर्दाखेरि केही त भएको छ नि त, केही हुँदै नभएको त होइन नि। यो बिचको अवधिमा आज हामीसँग इन्टरनेट छ तर महँगो छ हेर्दाखेरि होइन, अलिकति बाटो छ, गाडी छ, केही त भएको रहेछ नि त। यो कसरी भयो भन्दाखेरि म भगवान्लाई एकपटक धन्यवाद दिन चाहन्छु आकाशतिर फर्केर, किनभने भगवान्ले बिचमा, म राजावादी होइन, यसमा कुनै शङ्का नरहोस्, म राजावादी होइन, तर राम्रो गरेकोलाई राम्रो भन्नै पर्छ। पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको पृथ्वीनारायण शाहलाई हामीले सलाम ठोक्नै पर्छ। त्यस्तै यो देशमा भगवानको कृपाले बिचमा राणा शासनपछि बिचमा राजा महेन्द्रको जन्म भएको रहेछ, जसले राजा महेन्द्रको जन्म भएछ, जसले आफूले 10 वर्ष शासन सत्ता सञ्चालन गर्दै गर्दाखेरि महेन्द्र राजमार्गको परिकल्पना गर्नुभएछ, बटोलीलाई बुटवल बनाउनु भएछ। यो सबै आज अस्पतालहरू उहाँले बनाउनु भएछ, स्कुलहरू उहाँले बनाउनु भएछ। उहाँले नै बनाएका स्कुलहरू, उहाँले नै बनाएका अस्पतालहरूमा हामी पढेर आज यति बोल्न सक्ने भएका रहेछौँ। यी नेताहरूले केही गरेका छन्। यी नेताहरूले उहाँले बनाएका स्कुलहरूलाई पनि बदतर बनाएका छन्, उहाँले नै बनाएका अस्पतालहरूलाई खण्डर बनाएका छन्, उहाँले बनाएका अदालतहरूलाई क्षयीकरण गरेका छन्, उहाँले स्थापित गरेका न्यायालयलाई बदनाम गरेका छन्। राजा महेन्द्रले परिकल्पना गरेको जुन देश थियो त्यो सबैलाई खण्डीकरण गरेछन्, त्यो सबैलाई समाप्त पारेछन् र यो देशमा आज फेरि एउटा राजा महेन्द्र आवश्यक छ। र मैले रवि लामिछानेमा फेरि त्यो महेन्द्रको रूप देख्दैछु र रवि लामिछानेमा फेरि त्यो महेन्द्रको रूप देख्दैछु। र यो रूप देख्दै गर्दा धेरैजनाले भन्नुहुन्छ, अघि पनि एउटा प्रश्न आयो हाम्रो शासन व्यवस्थाको प्रणाली कस्तो भनेर। हाम्रो पहिला हाम्रो पार्टीको आफ्नो आन्तरिक जीवनलाई अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँहरूले एउटा पार्टी आयो, दुई तिन धेरैवटा पार्टी आयो, उनीहरूले उनीहरूको माग राखे नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर। जस्तो प्रचण्ड उहाँले भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनेर। तर 2070तिरको 70-68तिरको त्यो सालमा त्यति बेला प्रत्यक्ष निर्वाचित कार्यकारीको सम्झौता भइसकेको, संसदीय सम्झौता भइसकेको, राजनीतिक सम्झौता भइसकेको कुरालाई त्यसलाई पकेटबाट फाल्ने काम चाहिँ प्रचण्डले गर्नुभएको हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था उहाँले गर्नुभयो, फाल्ने काम उहाँले गर्नुभयो र उहाँले त्यो मागलाई निरन्तर दोहोऱ्याउन छोड्नु भएन। बाबुराम भट्टराईले त्यो मागलाई निरन्तर दोहोऱ्याउन छोड्नु भएन। तर आज बाबुराम भट्टराईले खोलेको पार्टी हेर्नुहुन्छ भने उहाँहरूले जसले यो माग राख्नु भएको छ उहाँको पार्टी हेर्नुहुन्छ भने त्यो पार्टीमा जुन नेतृत्व, प्रमुख नेतृत्व बनेको छ त्यो नेतृत्व चाहिँ प्रत्यक्ष निर्वाचित छैन। हाम्रो पार्टीमा जुन पार्टी सभापति हुन्छ त्यो पार्टीको आम सदस्यहरूबाट प्रत्यक्ष निर्वाचित रूपमा हामी स्थापित गर्छौँ। अर्थात् हामी हाम्रो पार्टीको आन्तरिक जीवनमै हामी त्यसलाई लागू गर्दैछौँ र देशमै हामी प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा अहिले हामी किन गर्न सक्दैनौँ भन्दाखेरि हामीसँग दुई तिहाई छैन र नभएको कुरा हामीले अहिलेदेखि यो गर्छौँ त्यो गर्छौँ भनेर गफ दिएर हुँदैन। हामीसँग हातमा जे छ त्यो बोल्नुपर्छ र हामीले हाम्रो पार्टी जीवनमा लागू गरिसकेको कुरालाई अब हामीसँग दुई तिहाई हामी के गर्छौँ त्यो बुझ्नेले बुझ्दा हुन्छ, धेरै कुरा बोलिरहनु जरुरी छैन यसमा। यसै गर्दा अब मङ्सिर 4 गते चुनाव हुँदैछ र मङ्सिर 4 गते चुनाव हुँदै गर्दाखेरि तपाईहरु सबैजनाले बुझ्नुपर्छ हाम्रो पार्टीले अवधारणा गरेको यो प्राइमेरी चुनाव भनेको के हो। र धेरैजनाबाट सुझाव आएको छ स्वतन्त्र भनेका उम्मेद्वारहरू सबैजनालाई पनि समेटेर लानुपर्छ, यावत सबै शक्तिहरूलाई पनि समेटेर लानुपर्छ। यो सबै कुराहरू गर्दाखेरि तपाईहरुले एउटा प्रक्रिया बुझे हुन्छ। यो प्रक्रिया बुझेपछि हामीलाई यो प्रश्न सायद गरिँदैन, किनभने हामीले पार्टीको विधानमै यो व्यवस्था गरिसकेका छौँ। हाम्रो पार्टीमा प्रारम्भिक निर्वाचन अर्थात् प्राइमेरीको व्यवस्था गरिएको छ र अब हामी छिटै नै अब सायद हप्ता 10 दिनमा हामी, किनभने देश दौरामा पनि निस्केका छौँ, केही कामहरू हामीले गर्नुपर्ने हुन्छ। हप्ता 10 दिनमै हामी उम्मेदवारी तपाईँहरू मध्येबाट उम्मेदवारीको लागि आह्वान गर्छौँ। को पर्ने त रूपन्देहीको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरबाट को को उम्मेदवार हुने त तपाईँहरूले पनि त्यसमा आवेदन दिन सक्नुहुन्छ, अनलाइन आवेदन। अब अनलाइन आवेदन दिने त भएन नि त भन्दाखेरि हामी चाहन्छौँ कि हाम्रा संसदहरूले अहिले 21औं शताब्दी कम्तीमा अनलाइन फारम चाहिँ भर्न सकौँ। र त्यो अनलाइन फारम भरिसकेपछि त्यसमा हाम्रो टिमले तपाईँहरूकै अगाडि त्यसलाई टिभीमा राखेर हुन्छ, कसरी हुन्छ तपाईँहरूले प्रत्यक्ष देख्ने सक्ने गरी उहाँहरूको डिबेट सेसन भनेको वाद विवादको सेसन हुन्छ, मन्तव्य राख्ने सेसन हुन्छ, स्वयं रवि लामिछानेले उहाँहरूको प्रश्न प्रतिप्रश्न गर्ने इन्टरभ्यू टाइपको अन्तर्वार्ता टाइपको सेसन हुन्छ। र त्यसमध्येबाट छनौट भएर आएकाहरूमध्येमा प्राइमेरी तपाईँहरूले फेरि त्यसमा भोटिङ गर्न पाउनुहुन्छ रूपन्देहीको क्षेत्रबाट को उम्मेद्वार हुने भनेर। र रूपन्देही तपाईँहरूले छानेको उम्मेद्वार हाम्रो पार्टीको आधिकारिक उम्मेद्वार हुनेछ। अर्थात् अहिले जो स्वतन्त्र भनेका उम्मेद्वारहरू छन् उहाँहरूले त्यो केही पनि गर्नु पर्दैन, उहाँहरूले त्यो अनलाइन फारम गएर भर्ने, अनलाइन फारम भरिसकेपछि उहाँहरूले आफ्नो कार्ययोजना, म सांसदको रूपमा निर्वाचित भयो भने के गर्ने भन्ने उहाँहरूले आफ्नो कार्ययोजना प्रस्तुत गर्नुपर्छ। र त्यो क्रममा उहाँहरूसँग जस्तो रूपन्देही 1 नम्बरबाट त दुई तीनजना हुन सक्छन्, अरू उहाँहरूले त्यसमा डिबेट सेसन, त्यसमध्येमा रवि लामिछाने लगायत हाम्रो टिमले उहाँहरूलाई प्रश्न पनि गर्छन्, किनभने यो खेला चाहिँ खेल चाहिँ होइन, ए गरिदिउँ न त एकचोटि हेरौँ न त भन्ने जस्तो पनि होइन यो, किनभने आफ्नो योजना देखाउनुपर्छ देश कसरी बनाउने हो भनेर। र उहाँहरूको योजनाको बारेमा हामीले सोधिसकेपछि तपाईँहरूको अगाडि सोध्छौँ, हामी फेरि गोप्य कोठामा सोध्ने होइन, तपाईँहरूको अगाडि सोध्छौँ र त्यो सोधिसकेपछि तपाईँहरूलाई हामी भोट हाल्ने अधिकार दिन्छौँ। ल छान, यति मध्येमा को स्वतन्त्र उम्मेद्वार तिमीहरूले छान्छौ, तपाईँहरूले छान्नुहुन्छ भनेर तपाईँहरूलाई छान्न अधिकार दिन्छौँ। त्यो छानिसकेपछि तपाईँहरूले जसलाई भोट हाल्नुहुन्छ त्यसैले नै घन्टी चुनाव चिन्ह लिएर आउँछ। अब यदि उम्मेद्वार, यदि हाम्रो यो जुन उम्मेद्वार छान्ने प्रोसेस छ, प्रक्रिया छ, त्यसमा तपाईँहरूको अधिकार हुँदो रहेछ। अब भनेपछि तपाईँहरूले भन्नु पर्यो कि हामी तमाम स्वतन्त्र भनेका उम्मेद्वारहरू छन्, उनीहरूलाई तपाईँहरूले भन्नु पर्यो हामीलाई मिलाउ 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 भनेर। हामीले बारम्बार आज यो मञ्चबाट पनि क्लियर कट रूपमा भनेका छौँ, आउनुहोस्, गर्नुहोस्, यसमा प्राइमेरी भाग लिउँ, यसमा सँगै गरौँ, सँगै लडौँ भनेर। अब तपाईँहरूले गएर भनिदिनु पर्यो, कोही पनि स्वतन्त्रको नाममा तपाईँहरूसँग भोट माग्न आउँछ भने उहाँहरूलाई भन्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमेरीमा गएर भाग लिएर आइज अनि भोट हाल्नुहोस्। अब तपाईँहरूले उहाँहरूलाई भनिदिनु पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रक्रियामा एकदम खुल्ला खुल्ला खुल्लम खुल्ला पारदर्शी रूपमा तपाईँहरूकै भोटबाटै, किनभने स्वतन्त्र उम्मेद्वार त दुई तीनजना हुन सक्छ नि त, एकजना उठ्ने होला, त्यो एकजना को उठ्ने भनेर खुल्लम खुल्ला पारदर्शी रूपमा तपाईँहरूकै भोटबाट तपाईँहरूले छानेको स्वतन्त्र उम्मेद्वार नै हामी तपाईँहरूसँग घन्टी चुनाव चिन्हसहित पेश गर्छौँ। र घन्टी चुनाव चिन्हसहित पेश गरेपछि तपाईँहरूले अन्तिममा यसमा अपनत्व हुन्छ तपाईँहरूको, र त्यो अपनत्व स्वीकार गरेर तपाईँहरूले अन्तिममा पनि घन्टीमा भोट हाल्नुहुन्छ भन्ने आशा गरेका छौँ। यो सँगै आज लुम्बिनी प्रदेश भेलाबाट म रोल्पाको थबाङलाई सम्झन चाहन्छु। रोल्पाको थबाङको बारेमा यहाँ कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन, त्यो मलाई थाहा छैन, तर रोल्पाको थबाङले सधैँ बोलेको छ, कहिले चुनावमा एक भोट पनि नहालेर बोलेको छ, कहिले माओवादी जनयुद्ध सुरु गर्ने भनेर बन्दुकको गोली पहिलो पटक उठाएर रोल्पाको थबाङले बोलेको छ, कहिले भएभरको भोट प्रचण्डको नाममा खनाएर बोलेको छ। रोल्पाको थबाङले यो देशमा परिवर्तनको लागि पटक पटक बोल्यो र तमाम थबाङवासीहरूलाई यो देशमा जति पनि परिवर्तन भएका छन् तपाईँहरूले पहिलो पटक तपाईँहरूको मौन आवाजले, तपाईँहरूले उठाएको बन्दुकको आवाजले बोलिराख्नु भएको छ। र लुम्बिनी प्रदेशको तपाईँहरूले बनाएको प्रदेशको लुम्बिनीबाट थबाङलाई मलाई रोल्पा जान मन छ र रोल्पा आएर पनि यो कुरा बोल्नेछु कुनै दिन, थबाङवासीहरू कृपया यो देशले फेरि परिवर्तन खोजेको छ र योचोटि परिवर्तन गर्दाखेरि अब तपाईँहरूले भोट नहालेर होइन, बन्दुक उठाएर होइन, अब तपाईँहरूले घन्टी बजाएर परिवर्तनको संवाद गर्नुपर्छ। बुटवलमा आउँदै गर्दाखेरि एउटा सुकुम्बासी समस्या छ। सुकुम्बासी भन्नलाई अलिकति मलाई अप्ठ्यारो लाग्छ, भूमिहीनहरूको अवस्था छ।
र भूमिहीनहरूको अवस्थामा त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एउटा वास्तविक सुकुम्बासी अर्थात् वास्तविक भूमिहीनहरू छन् भने अर्का हुकुमवासीहरू छन्, अर्थात् अन्यत्र जग्गा भएर त्यहाँनिर सुकुम्बासीहरूकोमा पनि समस्यालाई गिजोलेकाहरू छन्। ती वास्तवमा हुकुमवासीहरूको कारणले सुकुम्बासीका समस्या समाधान गर्नलाई के गाह्रो भएको। यसको उपाय सजिलो छ। हामी डिजिटल अभिलेखीकरण गर्छौँ अब जग्गाको, भनेको हाम्रो सरकार आएपछि केही समय लाग्न सक्छ, तर डिजिटल अभिलेखीकरण गरिसकेपछि तपाईँको जग्गा कति छ भनेर एउटा जुन नेसनल राष्ट्रिय परिचय पत्र बनेको छ त्यो नम्बरमा हालिसकेपछि हुकुमवासीले यदि मेरो जग्गा छैन भन्यो भने उसको कुनै पनि जग्गा भोलि बिक्री वितरण केही पनि गर्न नपाउने गरी उसको पुरै जग्गा राष्ट्रियकरण गर्ने। यति सरल छ यो कुराहरू। तर यहाँ बुटोलमा रूपन्देहीमा किन समस्या समाधान भएन छ त भनेर हेर्दाखेरि त यहाँ बुटोलको खोला किनारको, तिनौको नदी किनारको या अरूतिरको जग्गा जमिन सुकुम्बासीको जुन हुकुमवासीहरूले अधिग्रहण गरिरहेका छन्, ती हेर्दै जाँदाखेरि त ती मान्छे त अन्तिममा बालुवाटारको जग्गा पनि हडप्न लागेका रहेछन्। अनि कसरी हुन्छ त? जब पानी पर्छ तब मन तर्सन्छ, जब पानी पर्छ तब मेरो यो मन तर्सन्छ, किनभने यो सिद्ध बाबाको बाटो हिँड्दै जाँदाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पहिरो आएर यो खस्ने हो कि मरिने हो कि भन्ने डर छ। यो डर कति दिनसम्म यहीँनिर बस्दाखेरि यो बाटो जुन छ, म बुटोल पटक पटक आइरहेको छु, मेरा साथीहरू धेरैजना हुनुहुन्छ र बुटोल आइरहँदाखेरि यो विगत 10 वर्षदेखि आइरहेको छु। प्रत्येक पटक बुटोल आउँदाखेरि बुटोलको यही बाटो, फेरि नयाँ बाटो होइन, यही बाटो बनिरहेको छ। पहिला आउँदाखेरि बुटोलतिर बन्थ्यो, फेरि बिचमा तिलोत्तमातिर बनिरहेको थियो, फेरि आउँदा भैरवातिर बन्दै थियो, अहिले आउँदा पनि फेरि बनि नै रहिरहेको छ। त्यही बाटो बनेको बनै छ, बनेको बनै छ, कहिले बनिसक्छ मलाई थाहा छैन, तर बनेको बनै बनेको बनै बनेको बनै हुने भयो। अब त्यसको छेउमा गएर तपाईँले नाला हेर्नुहुन्छ भने त्यो नाला, अब म हुन चाहिँ डक्टर हो, इन्जिनियरको कुरा त्यति जान्दिनँ, तर यो इन्जिनियरै भइराख्नु पर्दैन। त्यो नाला कति सानो छ र त्यो नाला सफाइ गर्न नमिले गरेको रहेछ। अब यो बर्खाको मौसममा त्यो रोड हो कि खोला हो भनेर थाहा छैन। अब कहिलेकाहीँ घरमा बाइक किने कि एउटा डुङ्गा पनि राख्ने भन्ने कुरा थाहा छैन, बाइक किने कि डुङ्गा पनि किने कुरा थाहा छैन। किन भन्दाखेरि चाहिँ त्यो नाला सानो बनाएर एकदम भेरी सिम्पल, एकदमै सजिलो छ। त्यो नाला कत्रो बनाउनु पर्छ भनेर हाम्रा इन्जिनियर साथीहरूले त्यो यहाँ पुल्चोक इन्जिनियरिङ क्याम्पसतिर अरूतिर हामीले गएर सोध्यौँ भने उहाँहरूले भनिदिनुहुन्छ पाट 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 पाट, किनभने हामी भूगोल विद्यामा हामी अलिक अगाडि नै छौँ होइन। यति फिटको बाटोमा कति फिटको नाला हुन्छ भनेर एउटा फाइनल इयरको इन्जिनियर स्टुडेन्टलाई सोध्यो भने उसले भ्याट्ट भनिहाल्छ। त्यो भएर नापौँ, त्यहाँनिर देखिहाल्छ भ्रष्टाचार। यो भ्रष्टाचार देखाउन लागि त्यति गाह्रो छैन। फाइनल इयर चौथो सेमिस्टरको विद्यार्थीलाई सोध्नुहोस् यति फिटको बाटोमा कति फिटको नाला हुन्छ, उसले भ्याट्ट भन्छ, त्यति फिटको नाला ल्याएर ट्याक्क नाप्नुहोस्, त्यहाँ छैन, त्यहाँ भ्रष्टाचार छ, त्यसको 3 पुस्तालाई समात्दा हुन्छ, केही फरक पर्दैन। यसरी नै यी तमाम जसले भ्रष्टाचार गर्नुभएको छ उहाँहरूलाई भ्रष्टाचारलाई समाउनको लागि त गाह्रो छ, कसरी समाउनुहुन्छ भनेर सोध्नुहुन्छ। हिजो सिधा कुरामा केही पनि शक्ति नभइकन जनताको, तपाईँहरूको शक्तिको आडमा, तपाईँहरूको आडमा रवि लामिछाने समातेको हो नि। ठुला माछा समाउन सकेन, ठुला माछा समाउन सकेन भन्नुहुन्थ्यो। अब ठुला माछा समाउन आउँदैछ नि त सरकारमा। अब ठुला माछाहरूको पालि हो। टिभीमा हुँदाखेरि निश्चय नै शक्ति कम थियो, अब हामीलाई शक्ति, हाम्रो शक्ति बढाउनु पर्नेछ। र तपाईँहरू सबैजनाले यहाँनिर भन्नुहुन्छ कोही कोही रवि लामिछाने फोटो खिचाउन मात्रै आएको भनेर, तपाईँहरूले त्यसरी फोटो खिचाउन आउँदाखेरि त फोटो राम्रो देखिन्छ नि त होइन, राम्रो देखिन्छ। तर त्यस्तै बुटोलको बाटोमा फोटो खिच्दाखेरि त फोटो राम्रो आएको छैन होला, तर तपाईँहरूले घन्टीमा भोट हाल्नुभयो भने त्यो बुटोलको बजारको फोटो खिच्दाखेरि त्यो फोटो पनि राम्रो आउने गरी हामी बनाउँछौँ बुटोललाई। यति भन्दै सबैजनालाई यो मङ्सिर 4 गते घन्टी बजाउने दिन हो, घन्टी बजाऊ, सबको जय होस्, धन्यवाद।
धन्यवाद डाक्टर मुकुल ढकाल। साँच्चै मङ्सिर 4 गते अब भोट हाल्न जाँदाखेरि हामीले सक्छौँ भने एक एकवटा घन्टी बजाउँदै जानु पर्यो। सबको कानमा घन्टी बजोस् र जसले अहिलेसम्म घन्टीको आवाज सुनेको छैन उनीहरू उतापट्टि फर्केको छ, त्यसको कानमा झन् धेरै घन्टी बजोस्। अब म यहाँहरूको प्रतीक्षा रहेको छ, पक्का पनि हाम्रा सभापति रवि लामिछानेको कुरा सुन्ने। म केही पनि ढिलो नगरिकन म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
मैले सधैँभरि आम सर्वसाधारण तपाईहरूलाई आफ्नो शिरमा राखेको छु, तपाईहरूलाई भगवान मानेको छु। त्यसकारणले म प्राय कार्यक्रमहरूमा तपाईहरूलाई नै ढोगेर कार्यक्रम सुरु गर्छु, किनकि मेरा मालिक तपाईँहरू हुनुहुन्छ। आफ्ना मालिक आफ्ना जनता हुन्, आम दाजुभाइ दिदीबहिनीहरू हुन्। म यसलाई निरन्तरता दिनेछु। यो हल अलिकति सानो भएको हामीलाई थाहा छ। यो होइन कि हामीले योभन्दा ठुलो हलको लागि प्रयास नगरेका होइनौँ, तर थाहा छैन, भर्खरै राजनीतिमा आएको 6 महिना भयो, हामीसँग के डर हो? कतिपय ठाउँमा त हामीलाई हल खाली हुँदा पनि हल नदिने नियम लागेछ। थाहा छैन, थाहा छैन। तर उनीहरूले के बुझेका छैनन् भने त्यो हल भन्दा पनि धेरै गुणा ठुलो मन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसपटक हामीलाई सिंहदरबार लैजानेछन्, यो बुझेका छैनन्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज दुःख सुख गरौँ, आज दुःख सुख गरौँ। म केही कुराहरू यहाँहरू समक्ष बाँड्न चाहन्छु। यसपटकको चुनाव विशेष चुनाव हुँदैछ। यसपटक कृपया सजिलो पारिदिनु होला, सबैलाई बसिदिनु होला, सजिलो पार्नु होला, सबैलाई बसिदिनु होला, सबलाई सजिलो पार्नु है त। केही समय दुःख गरौँ। यसपटक यो देशका 6 जना पूर्व प्रधानमन्त्रीहरू चुनावमा उभिँदैछन्। 6 जना प्रधानमन्त्री भइसकेका, यो देशमा कोही त पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि चुनाव उठ्दैछन्। के का लागि? अनि 6 पटक प्रधानमन्त्री भइसकेकाहरूले यो देशमा कत्रो कत्रो अस्पताल बनाएछन्, कस्तो कस्तो स्वास्थ्य शिक्षामा चाहिँ कत्रो फड्को मारेछन्, यो देशको स्वास्थ्य नीति कत्रो बनाएछन् भनेर चेक गरेको अस्पतालमा गएर हेऱ्यो, बिरामीहरूको बिजोग छ। चुनावमा किन उठेको, के का लागि? अब अझै अस्पतालहरूमा नेपाली जनताको बिजोग गराउनको निमित्त फेरि चुनावमा उठ्न आँटेको। अनि मैले हेरेँ विद्यालयहरू कस्तो बनेछन्, युनिभर्सिटीहरू कस्तो बनेछन्, 6 पटक प्रधानमन्त्री भएकाहरू फेरि बन्छु भनेर उठ्दैछन्। अनि हेरे उनीहरू नै पढेको त्रिचन्द्र कलेज खण्डहर भएर बनेको छ। के अन्य कलेजहरूलाई नामो निशान मेट्नको निमित्त नेपालको शिक्षा नीतिलाई खत्तम बनाएर नेपाली विद्यार्थीहरू सबै विदेशमा पढ्न जाने अवस्था बनाएर युनिभर्सिटीमा राजनीतिको अखडा बनाएर अझ यो देशलाई जर्जर बनाउन फेरि चुनावमा उठ्नु भएको 6 जना उठ्नु भएको छ यसपटक। अनि अर्को 6 पटक चुनाव उठ्दाखेरि पक्कै पनि यो देशका बाटाघाटा राम्रा बने होलान्, पुलहरू राम्रा बने होलान्, संरचनाहरू गजब बने होलान् भनेर सोच्नुहोला। तपाईँ हामीले दैनिक भोग्दै हेर्दै आएका छौँ कस्ता बाटोहरू बनेका छन्, कस्ता पुलहरू बनेका छन्। अघि भर्खरै प्रवक्ता मुकुल ढकालले बताउनु भयो कहिल्यै बनेर नसक्ने कस्तो बाटो बनाएको, अनि त्यही बाटो हुँदै सिंहदरबार गएर, त्यही बाटो हुँदै बालुवाटार गएर त्यहाँका 4-6 आनामा आँखा लगाउनेले त्यही बाटो हिँड्दै गरेको यहाँको बाटो चाहिँ बनाउन नपर्ने, यो मेरो प्रश्न हो। अब आफूलाई अप्ठ्यारो पर्दा संसारका कुनै पनि ठाउँमा गएर उपचार गर्न सक्ने, आफूलाई आफ्ना छोराछोरीहरूलाई पढाउनको निमित्त संसारका कुनै पनि ठाउँमा आफ्ना छोराछोरी नाति नातिनालाई पठाउन सक्ने भएपछि यो देशमा बाटो बिग्रियोस् कि, यो देशमा अस्पताल बिग्रियोस् कि, यो देशमा शिक्षा संस्थाहरू बिग्रिउन् कि, केही पनि मतलब नहुने रहेछ। यसरी बारम्बार हामीलाई ठग्ने काम भयो र हामी त्यसका विरुद्ध उभिन बाध्य भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आफ्नो काम गरेर बस्नै सुविधा थियो, हामी आफ्नो काम गरेर बस्न बाध्य भएर बसेका थियौँ, त्यही नै ठिकै थियो। तर यस्तो अवस्थामा ल्याइयो कि केही मानिसहरू मिलेर देशको नीति निर्माण तहमा बसेर खालि ठेक्कापट्टा लगाउने र आफ्ना मान्छेहरूलाई भर्ती गर्ने बाहेक नागरिकका दैनिकीलाई, नागरिकको गुनासोलाई सुन्नै नसक्ने, सुन्नै ठाउँै नबनाउने गरिसकेपछि हामी बाध्य भएर राजनीतिमा आएका हौँ। र यहाँ आएर हामी के गर्छौँ भन्ने धेरैको प्रश्न रहेको छ। मैले बारम्बार मञ्चहरूमा भन्दै आएको थिएँ, भन्दै आएको छु र त्यसैलाई म निरन्तरता दिन चाहन्छु। यो देशका मानिसले हामीलाई के के समस्या पर्यो भनेर पटक पटक भनिरहेका छन्। जतिखेर यी दलहरू कोभिडको महामारीमा पनि जनता बचाउने औषधिमा कमिसन खाँदै थिए, त्यतिखेर हामी जनता बचाउने अक्सिजन खोज्दै हिँडेका थियौँ। हो, हामीलाई थाहा छ हामीलाई राजनीतिको त्यो दाउपेच नआउला जान्नु पनि छैन, तर जनता कसरी बचाउने भन्ने कुरा जानेर सुनेर सिकेर हामी आएका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई धेरै मानिसहरूको सल्लाह रहन्छ कि मिलेर जानुहोस्, सबैजना मिलेर जानुहोस्, एक छत्र भएर जानुहोस् भन्ने सल्लाह आउँछ। त्यो सल्लाह सुझाव नसुनेको पनि होइन मैले, र त्यो सल्लाह सुझावलाई आत्मसात नगरेको पनि होइन, यसभन्दा अगाडि पनि त्यसको प्रयास नगरेको होइन। तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो मार्गचित्र कोर्ने अवसर दिनुहोला। यदि तपाईहरूले मलाई विश्वास गरेर आफ्नो समस्या राख्न आउनुभएको हो र आफूलाई दुःख पर्दा, आफूलाई अन्याय हुँदा, आफू शोषणमा पर्दा मेरो कोही छ, यो रवि भन्ने छोरो छ, यो रवि भन्ने भाइ छ, यो मेरो साथी छ, यो मेरो दाई छ अथवा यो मेरो आफन्त छ भनेर खोज्दै आउनुभएको थियो नि, अब म तपाईँका ती तमाम समस्या समाधान गर्नको निमित्त तपाईँ खोज्न आउने, तपाईँ आउनुपर्ने ठाउँ होइन, आफू त्यहाँ बस्न होइन, तपाईँको घर घरमा आउनको निमित्त आएको छु। मलाई थाहा छ तपाईँको समस्या, म तिनलाई समाधान गर्नको निमित्त आएको छु। अहिले भएका दलहरूको विरोध नगरे पनि हुन्छ, आफ्नो कुरा राखे पनि हुन्छ भनेर धेरै मान्छेहरूले भन्ने गर्दछन्। यो कुरा किन पनि भन्न जरुरी छ भने हामी नेपालीहरूमा एउटा आरोप लाग्ने गरेको छ कि हामी चुनावभन्दा अगाडिसम्म त्यही कुरालाई गाली गर्छौँ, तर चुनावका दिन यी सबै कुरा बिर्सन्छौँ र चुनावमा तिनै मान्छेहरूलाई चुन्छौँ। चुनाव आएपछि हामी सबै आफ्ना दुःख दर्द सबै बिर्सन्छौँ भन्ने आरोप लाग्ने गरेको छ हामीलाई। र हामीलाई यो पनि आरोप लाग्ने गरेको छ कि हामी नेपालीहरूको थाप्लोमा हामी मासु भातमा बिक्छौँ भन्ने आरोप पनि लाग्ने गरेको छ। तर यसपालिको चुनाव त एकादशीको दिन पो परेछ। यसपालिको चुनाव त एकादशीको दिन पनि परेछ, यसपालिको चुनाव आइतबार परेछ, आइतबारलाई रविबार पनि भन्ने गरिँदो रहेछ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, भनेर बाचा बाँधेर यसो गर्छु र उसो गर्छु भनेर यो देशका मान्छेहरूले सबै भनेर सिद्ध्याइसके। अब उनीहरूले भन्न बाँकी केही पनि छैन। यसो गरिदिन्छु र उसो गरिदिन्छु भन्ने बाचाहरू अब हाम्रा लागि र सम्भवतः नेपाली राजनीतिमा भविष्यमा पनि आउन चाहने कसैका लागि पनि बाँकी छैन। ती सबै बाचाहरू यी दलहरूले पुरा गरिसकेका छन्। मेरो एउटा जिज्ञासा छ, जति पनि पुराना दलहरू अब फेरि चुनावमा जाँदैछन्, अब कसलाई टिकट दिने हो, त्यो टिकटमा कति चलखेल हुने हो, त्यसमा लागिरहेका छन् होला। मलाई उनीहरूको पनि अलिकति चिन्ता लागेर आउँछ। त्यो चिन्ता वास्तवमा उनीहरूको चिन्ता होइन कि आम मतदाताहरूको चिन्ता हो। अझ वर्षौंसम्म तिनै दलहरूलाई आफ्नो आदर्श मानेर रहनुभएका कार्यकर्ता साथीहरूप्रतिको चिन्ता हो। साँच्चै मलाई चिन्ता लागेको छ, यसपटकको चुनावमा ठुला दलहरूले के गर्छौँ भनेर भोट माग्छन् होला, के बनाइदिन्छौँ भनेर भोट माग्छन् होला, के दिन्छौँ भनेर भोट माग्छन् होला, के नारा लगाएर चुनावमा भोट माग्छन् होला। कुनै नारा बाँकी छ अब उनीहरूले लगाउने? मैले त कुनै पनि नारा देखेको छैन, एउटा पनि नारा देखेको छैन। अब थप झुक्क्याउनको निमित्त नआउन् भन्नको निमित्त हामी सचेत हुनुपर्दछ। नेपाली मतदाताको टाउकोमा एउटा ठूलो पगडी बाँधिएको छ, एउटा ठूलो बदनामी हालिएको छ कि नेपालीहरू विवेक प्रयोग गर्दैनन्, चुनाव आयो कि पैसामा बिक्छन्, मासु भातमा बिक्छन् भनेर नेपाली मतदातालाई बारम्बार अवमूल्यन गरिएको छ। तपाईँ हाम्रो टाउकोमा एक त ऋणको थाप्लो बसेको छ, ऋणले तपाईँ हामीलाई थिचेको छ। वर्षौंदेखि यिनीहरूले हाम्रो देशलाई लगाइदिएको ऋणको बोझ हाम्रो टाउकोमा हुँदा हुँदै पनि विवेक नभएका तिनै नेतालाई छान्ने, मासु भातमा बिक्ने, रक्सीमा बिक्ने नागरिक भनेर हाम्रो बदनाम गरेका छन्। यसपटक त्यो बदनामीको पगडी खोलेर फाल्नुपर्छ, यसै पटक फाल्नुपर्छ। यसभन्दा पछाडि अब हामीसँग कुनै छुट छैन। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरूले तपाईँ हाम्रो उपस्थितिलाई पनि यतिकै रमाइलोका लागि आएका, फोटो खिच्न आएका, रमाइलो हेर्न आएका, तमासा हेर्न आएका भनिरहेका छन्। तपाईँको मनभित्र बलेको त्यो आगो तपाईँले देखाउनका लागि अहिले नदेखाए पनि केही पनि फरक पर्दैन, तर मङ्सिर 4 का दिन तपाईँको त्यो आगो विस्फोट भयो भने, मङ्सिर 4 को दिनमा त्यो आगो विस्फोट भने यो देशका आगामी पुस्ताले निकै पछुताउनु पर्नेछ। हामी के गर्छौं के गर्दैनौं भन्ने कुरा हामीले आफ्ना घोषणापत्रहरूमा लिखितम रूपमा भनेका छौं। विभिन्न आदर्शका कुराहरू छाँटेर यस्ता कागजहरू धेरै मान्छेले बनाएका छन्। सबै दलको कागज हेर्नुभयो भने ठुला ठुला आश्वासनका पोकाहरू बाँडिएको छ, तर अब बेला आएको छ ती आश्वासनका पोकाहरू खोल्ने र प्रश्न गर्ने। यसै गरी यही हलमा, अन्य हलमा, ठाउँ ठाउँमा चुनावी सभामा ठुला ठुला नेताहरू आउनुहुनेछ र फेरि तपाईहरुलाई कुनै न कुनै बाचा बाँध्नुहुनेछ। सम्भवतः हामीलाई उखान र टुक्काका माध्यमबाट उडाउनुहुनेछ। यो स्वतन्त्रको केटो भन्ने पनि आउला नि यहाँ तपाईहरुलाई सुनाउला। तर यसपटक नझुक्किनु होला, यसपटक नझुक्किनु होला। हामीले बाचा गरेका छौं कि 24 घण्टा नागरिकको समस्या सुन्ने संयन्त्र निर्माण गर्ने बाचा हामीले गरेका छौं। त्यो देश के देश जहाँ आम नागरिकहरू सधैँ आफ्नो समस्या बोकेर हिँड्छन्, तर नेतृत्वले त्यो कुरा कहिले पनि सुन्दैन। यस्तो संयन्त्र बनाएका छन् यिनीहरूले कि त्यो संयन्त्र तोड्नको निमित्त हामीलाई निकै गाह्रो अवस्था सृजना भएको छ। सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँको फाइल नै अख्तियारले हेर्न नपाउने यो कस्तो नियम बनाएका छन् यिनीहरूले। अदालत जहाँ सबैभन्दा बढी भ्रष्टाचार भएको देखिएको छ त्यहाँको मुद्दा अख्तियारले नहेर्ने हो भने पाउचा लगाइदिए हुन्छ त्यो ठाउँमा, त्यहाँ किन राख्नु पर्यो? सर्वोच्च अदालत लगायतका देशैभरिका अदालतमा भएका व्यथितिका चाङ आम नागरिकहरूले छ्यापछ्याप्ती देखिँदा पनि त्यहाँको मुद्दा कसैले हेर्न मिल्दैन भने त्यस्तो अख्तियार यो देशले पाल्न जरुरी छैन। अनि अर्को, जति पनि नीतिगत भ्रष्टाचारहरू गर्छन् ती भ्रष्टाचारहरू मन्त्री परिषदमा लगेर निर्णय गर्छन्, अनि मन्त्री परिषदको निर्णय पनि हेर्न मिल्दैन रे अदालतले। के हेर्ने त जुम्रा? के हेर्ने हो? एउटा भ्रष्टाचारी पनि समाउन नसक्ने अख्तियारको के काम यो देशमा? यो देश तपाईँले र मैले दाँत पल्टाएको देश हो होइन? तपाईँले र मैले गर्दा पछि परेको देश होइन यो। जसले पछि पारेको तिनलाई थुन्न सक्ने एउटा पनि कानुन छैन भने के फेरि यिनैलाई जिताएर पठाउने? म त सक्दिनँ, तपाईँ सक्नुहुन्छ भने कोसिस गर्नुहोस्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न ठाउँमा आफ्ना कुराहरू राख्दा राख्दा अलिकति आवाज बसेको छ। यो आवाज बसे पनि, यो आवाज दबिए पनि तपाईहरूको आवाज नदबियोस्, तपाईहरूको आवाज कम नहोस्। मलाई विश्वास छ यो मैदानमा म शिरमा कफन बाँधेर आएको छु, आफ्ना सबै कुराहरूलाई छोडेर म यहाँ आएको छु। मलाई विश्वास छ यो आवाज मैले बोल्न नसक्दा पनि इसारा नै काफी हुनेछ। यो आँखाको इसारा, यो आँखाको भाका त्यो आँखाले बुझोस्। यसपटक घन्टी बजाउन सकियोस् र यसपटक बजेको घन्टीले नेपालमा, नेपाली राजनीतिमा एउटा नयाँ इतिहास रचना गर्न सकोस्, त्यस्तो इतिहास रच्न सकोस् जहाँ आफ्ना भगवान जस्ता बाबालाई छोडेर छोराछोरी विदेशमा श्रम गर्न जान नपरोस्, आफ्ना तामाका मुना जस्ता माया लाग्दा कलिला छोराछोरीहरूलाई रुवाउँदै सुटकेस बुढाउँदै रातो टिका र माला लाएर विदेश जान नपरोस्। हामी कैयौँ मान्छेले प्रश्न गर्छन् कि राजनीति यति कठिन छ, त्यहाँ पुगेर के गर्न सकौला तिमीहरूले, के नीति बनाउन सकौला तिमीहरूले भनेर बारम्बार प्रश्न गर्ने गर्छन्। जति पनि समस्याहरू मैले यो 5-6 वर्षमा सुनेको छु, ती समस्याहरूमध्ये एउटा पनि त्यस्तो समस्या छैन, एउटा पनि त्यस्तो समस्या छैन जसलाई समाधान गर्न नसकियोस्। तर आँट र साहस भएका मान्छे हुने बित्तिकै ती सबै समाधान हुन्छन्। एउटाले अर्कोको भरफेक गरिदिने, एउटा ठुलो भ्रष्टाचार अर्कोले छेकिदिने, अनि भ्रष्टाचार हेर्ने ठाउँमा, त्यो फाइल खोल्ने ठाउँमा आफ्ना मान्छेहरू लगेर राखिदिने र अब आउने चुनावमा पनि त्यसै गरिरहने हो भने हाम्रो गुनासो सधैँ गुनासो नै रहिरहन्छ। त्यसैले यहाँहरूलाई अनुरोध गर्नको निमित्त हामी सिङ्गो पार्टी नै खडा गरेर आएका छौँ। तपाईँले विभिन्न मानिसहरूसँग मिल्नुहोस् भन्दै गर्दा हामी मिल्नका लागि ती साथीभाइहरूसँग हामीलाई कुनै आपत्ति छैन, तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो उडान भर्न दिनुहोस्। यहाँ चिनिएका, सुनिएका, जानिएका, देखिएका मान्छेहरू मात्र उम्मेदवार भए भोट हाल्ने परम्परा पनि हुन सक्दछ। तर म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट आफ्ना उम्मेदवारहरूको चयन गर्न खोजेको छ, उम्मेदवारहरू कस्ता हुन्छन् भन्ने कुरा हामी तपाईलाई चिनाउनेछौँ। आफ्ना अवधारणाहरू तपाई समक्ष राखेर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू तपाईँको मैदानमा आउनेछन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनाइरहँदा यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह लिएर जितेर गएका मानिसहरूले कुनै किसिमको भ्रष्टाचारमा संलग्न भयो भने त्यहाँ अरूले गरेछ भनेर म पन्छिन्न, त्यो सबैको जिम्मेवारी म लिन्छु, मेरो जिम्मेवारी हो। हामीले सरकार, संसद र पार्टीलाई तीन ठाउँमा विभाजन गरेका छौँ। हामी यसलाई मिश्रित गर्दैनौँ। संसद हेर्नेले संसद हेरोस्, कानुन बनाओस्, पार्टी हेर्नेले पार्टीमा आफ्नो काम गरोस्, सरकार चलाउनेले सरकार चलाओस्। 10-12 जना भन्दा बढी मन्त्री पाल्न यो देशले सक्दैन, हामी गरेर देखाइदिन्छौँ। मलाई थाहा छ अहिलेको संघीयताभित्र प्रदेश संरचनालाई लिएर धेरै प्रश्नहरू आएको छ। यो कार्यकर्ता भर्ती गर्ने संरचनालाई सुधार गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। नआत्तिनुहोस्, प्रतीक्षा गर्नुहोस्। घरमा छानो प्वाल परेको हो, त्यो छानो टाल्न सकिन्छ, घर आगो लगाउनु पर्दैन। किनभने यसैको सुन्दरताले हर्क साम्पाङ, बालेन र गोपाल बाल जस्ता मान्छेहरू पनि जन्माएको छ। त्यसकारणले यसको सम्मान गर्दै यसको सुधार गर्नुपर्छ। हो, यो वृक्षको एउटा संरचना, प्रदेश संरचना, यसलाई आफ्ना कार्यकर्ता पोस्ने ठाउँ बनाएका छन्। यसलाई सुधार्नुपर्छ। कसरी सुधार्नुपर्छ? यसको खर्चको 90% कटौती गरेर 10% मात्र खर्चमा अझ चुस्त र जनमुखी कसरी बनाउन सकिन्छ भन्ने अवधारणामा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ। हामी घरको छाना प्वाल परेको देख्दै त्यसलाई बनाउने भत्काउने होइन, त्यो छानो कसरी टाल्ने यिनीहरूलाई यिनीहरूकै मैदानमा गएर सिकाएर मात्र आउँछौँ। ढुक्काउनुहोस्। शासकीय स्वरूपमा हामीलाई धेरै प्रश्न छ, एउटा मात्र छैन। न्यायालयभित्रको व्यथिति यसै ढङ्गको न्यायालय हुने हो भने जनताले न्याय माग्न फेरि पनि रवि लामिछानेहरूलाई टेलिभिजनको स्क्रिनमा गुहार्दै जानुपर्ने हुन्छ। हामी त्यो युगको अन्त्य गर्न चाहन्छौँ। जनतालाई जनताको न्यायको प्रत्याभूति न्यायालयले दिने हो, सरकारले दिने हो, कुनै सञ्चार माध्यमले होइन। तर जति पनि सञ्चार माध्यमले सरकारको पिरो थामेर बसेका छन्, ती एक एक सञ्चारकर्मीलाई मेरो सलाम छ, जसले नागरिकको समस्या सुनेर बसेका छन्। अब नागरिकले आफ्नो गुनासो सुनाउनको निमित्त सञ्चार माध्यमका ढोका होइन, सिंहदरबारको ढोका खोल्नेछन्। त्यहाँको टाल्चा सदाका लागि खोल्ने प्रतिबद्धता मैले गरेको छु। आफू आफ्नो अधिकार प्राप्त गरेको पहिलो दिन नागरिकका लागि सिंहदरबारको त्यो छेक्ने ढोका खोल्ने प्रतिबद्धता म आजै गर्दछु र निरन्तर यसमा गरिरहनेछु। 24 घण्टा नागरिकको गुनासो सुनेर त्यसमा तत्काल काम गर्ने प्रतिबद्धता हामीले गरेका छौँ। विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको श्रम चलेको छ, उहाँहरूको पसिना चलेको छ। पसिना चल्ने, श्रम चल्ने, नोट चल्ने अनि भोट चाहिँ नचल्ने, यस्तो हुन सक्दैन। आज पनि विदेशमा बसेर श्रम गरेर आएका दाजुभाइ दिदीबहिनीहरूको क्षमतालाई राज्यले प्रयोग गर्न सकेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले ती तमाम युवाहरूको सिप र ज्ञानलाई एकत्रित गरेर यो राष्ट्र निर्माणमा लगाउनेछ। म यो प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। विदेशमा बसेका नागरिकले आफ्नो देशमा को नेता बन्दैछ, को मन्त्री हुने हो, को प्रधानमन्त्री हो भन्ने कुरा चुन्नको निमित्त भोट हाल्न पाउनै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी ती तमाम युवाहरूको पक्षमा खडा भएर चट्टानी अडान लिएर उभिनेछ, जो यो देशमा आफ्नो नेतृत्व छान्नका लागि वञ्चित भएर बसेका छन्। देशको सर्वोच्च अदालतले नै भनिसकेको छ कि विदेशमा भएका युवाहरूलाई भोट हाल्ने अधिकार देऊ, तर विदेशका युवाहरूले भोट हाल्न पाए भने आफ्नो सर्वस्व लुटिन्छ भन्ने थाहा पाएर यिनीहरूले कानुन बनाएका छैनन्। तर हाम्रो पहिलो प्राथमिकतामा यो पनि पर्नेछ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउनेछन्, आफ्नो अधिकारको प्रयोग गर्न पाउनेछन्। अब भ्रष्टाचार कहाँ भएको छ, कति भएको छ भनेर मैले भनिरहनै पर्दैन। कुनै एउटा ठाउँ छैन। कुनै कार्यालयमा कोही यहाँको मन्त्री प्रधानमन्त्री मसँग सँगै हिँडोस्, उसले छानेको कार्यालयमा म गएर उसलाई देखाइदिनेछु कि यहाँ यहाँ यतिवटा भ्रष्टाचार भएको छ। मैले केही मन्त्री प्रधानमन्त्री देखेको छु म भ्रष्टाचार गर्दिनँ भन्ने, तर म भ्रष्टाचार गर्दिनँ भन्दा भन्दै आफू वरपरका मान्छेहरू भ्रष्ट भन्दा भ्रष्ट भएर अझ सान देखाएर यति करोड खाइदिएको हो, यति अर्ब हानिदिएको हो भनिरहँदा पनि तिनको संरक्षणमा चुइक्क बोल्न।
नसक्नेहरूले यो देशमा अब 5 वर्ष अवसर पाए भने पचे कुचेको यो देशको ढुकुटीलाई सत्यानाश पार्नेछन्। अब राष्ट्रको ढुकुटी रोक्नको निमित्त हामीले यिनीहरूलाई रोक्नै पर्छ, किनभने यिनले पाए भने त सम्पूर्ण नदी नाला त खाए खाए भगवानको गजुरमा रहेको मन्दिरको जलहरी पनि खाएका छन्। अब यिनलाई रोक्नुपर्छ। भगवानको जलहरी पनि नछोड्नेहरूले देशको राज्य सत्तामा फेरि पनि ठाउँ पायो भने सबै सक्नेछन् र हाम्रा लागि चुनौतीपूर्ण हुनेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जति भन्न सकियो त्योभन्दा धेरै गर्न सकिन्छ, हामीलाई थाहा छ। भाषणका लागि, चर्को भाषणका लागि, नाराका लागि यो देशका ठुला पार्टीहरूले तपाईहरूलाई सबै दिइसकेका छन्। तर अब हामी काम गर्न चाहन्छौँ। हामीले बोलेको कुरा, हामीले भनेको कुरामा तपाईँको रगत उम्लियो उम्लिएन मलाई थाहा छैन र म कसैको रगत उमाल्नको निमित्त पनि राजनीतिमा आएको होइन, तर कसैको पनि पसिना खेर नजाओस् भन्नका लागि राजनीतिमा आएको हुँ। म यति बाचा गर्छु यहाँहरूलाई कि जुन बेथिति मौलाएको छ यो बेथितिलाई जरैबाट उचाल्न सकिन्छ। केही 20, 25, 30 नेताहरू छन्, केही 20, 25, 30 बिचौलियाहरू छन्, केही 20, 25, 30 स्वार्थ मात्र भरिएका व्यापारीहरू छन्, असल मान्छेहरूको कमी त छैन। केही 20, 25 बिचौलियाहरू र केही 20, 25 मानिसहरू छन् जसले राज्य सत्तालाई कब्जा गरेर राखेका छन्। तिनको चङ्गुलबाट यो देशलाई मुक्त गराउन सकियो भने यो देश स्वर्ग थियो, स्वर्ग छ र स्वर्ग नै रहिरहन्छ। एउटा नेपाली कमसेकम पनि आफ्नो भाग्य खोज्दै आफ्नो परिवार मात्र पाल्नको निमित्त विदेश जानुपर्ने अवस्था आउँदैन, आउन सक्दैन। तर यिनीहरूले देखेका छैनन्, किनकि उनीहरूका छोराछोरी त ठुला ठुला देशका ठुला ठुला युनिभर्सिटीहरूमा पढ्न गइरहेका छन्। श्रम गर्न गएका नेपालीहरूको पसिना उनीहरूले देखेका छैनन्। तर अब यसको एउटै मात्र उपाय छ। केही मान्छेहरू भन्छन्, राजनीतिक दलहरू आउँछन् र भन्छन् र कतिपय टुक्रे बैठकहरूमा ठाउँ ठाउँमा बसेर के भन्छन् भने मसँग 200 भोट छ, मसँग 2000 भोट छ, मसँग 4000 भोट छ, यी मान्छे सबै मेरा मान्छे, मैले जहाँ भन्यो यिनले थपक्क त्यही भोट हाल्छन् भनेर दाबी गर्छन् कतिपय टोले टुक्रे नेताहरू। म तिनलाई चुनौती दिन्छु, तपाईँ एउटा भोट हो, म एउटा भोट हो, कसैले पनि तपाईँको नाममा यो मेरो मान्छे हो, मेरो भोट हो भनेर नगर्नुहोस्। आफू बन्नुहोस्, आफैले भोट हाल्नुहोस्, आफ्नै विवेक प्रयोग गर्नुहोस्, अर्काको गल्तीमा नजानुहोस्। अनि त्यति मात्र होइन, तपाईलाई मेरो मान्छे हो भनेर कसैले पैसा खाइ पनि सकेको हुन सक्छ, त्यसले खाएको पैसा खेर फाल्ने जिम्मा तपाईँको हो। यस अर्थमा हामी घन्टी चुनाव चिन्ह लिएर चुनावको मैदानमा होमिएका छौँ। त्यही भरोसा बोकेर मलाई टेलिभिजनमा काम गरिरहँदा, विभिन्न ठाउँमा गइरहँदा, नागरिकको समस्या सुन्न घर दैलोमा गइरहँदा तपाईँहरूले नै भन्नुभएको हो, टिभीमा कति कराउँछौ, टिभीमा कति कराउँछस्, त्यहाँबाट कराएर केही हुन्न, म मैदानमा आइज भनेर तपाईँहरूले भन्नुभएको हो। तपाईँहरूको त्यो भनाइ सत्य मानेर साँच्चै नै तपाईँहरूले परिवर्तन खोज्नु भएको रहेछ भन्ने सत्य ठानेर, तपाईँलाई पत्याएर, तपाईँलाई विश्वास गरेर र केही गर्न सक्छु भन्ने आँट साहस बोकेर कसैसँग नडराई, कसैसँग नझुकिकन म यो मैदानमा तपाईँको सहारामा, तपाईँको भर परेर आएको छु। म तपाईँको भर परेर आएको छु। मलाई विश्वास छ यहाँहरूले हामीलाई निराश पार्नुहुने छैन। मलाई सजिलो थियो कुनै एउटा दलमा गइदिएको भए अथवा स्वतन्त्र रूपमा एउटा गैरदलीय उम्मेदवार भएर कहीँ उठेको भए हुन्थ्यो। त्यस्तो प्रस्तावहरू नआएका पनि होइनन्। तर मैले सोचेँ यदि एउटा ठाउँबाट स्वतन्त्र उम्मेदवार या कुनै एउटा दलमा अथवा स्थानीय निकायको कुनै मेयरमा उठिदिएको भए ती तमाम चेलीहरू जो इराकदेखि लिएर त्यस्ता देशहरूमा बेचिएका छन् तिनले हामीलाई उद्धार गरिदिनु पर्यो भनेर कहाँ फोन गर्दा हुन्? मलाई तिनको चिन्ता लागेको छ। ती दाजुभाइ दिदीबहिनीहरू जसलाई दलालले चङ्गुलमा पारेर विदेशी भूमिमा अलपत्र पारेर राखेका छन् तिनको के होला, तिनको चिन्ता लागेको थियो। यी तमाम अन्यायमा अत्याचारमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू, दूरदराजमा रहेका दाजुभाइ दिदीबहिनीहरूले गुनासो गर्ने त्यो थलो त्यसलाई मैले छोडेर आएको छु। केही समयका लागि अन्य साथीहरूले त्यसलाई राम्रै सञ्चालन गर्नुहुन्छ होला, त्यो थलो रहि नै रहन्छ होला भन्ने विश्वास छ। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःख दर्दमा सँगसँगै हिँडिरहेको मलाई अहिले यो 2 महिना, 1.5-2 महिना त्यो यात्राबाट अलग हुँदाखेरि कतिका पीडा सुनिए कि सुनिन् भन्ने मलाई पीर लागेको छ। तर चिन्ता नगर्नुहोस्, त्यो पीरलाई म ठुलो मैदानमा लिएर जान चाहन्छु। म ठुलो मैदानमा लगेर तपाईँका ती तमाम समस्याहरू, तपाईँको दैनिकीसँग जोडिएका ती तमाम समस्याहरूलाई समाधान गर्न सक्छु भन्ने आँट साहस बोकेर उभिएको छु। कसैसँग नझुक्ने गरी, कसैसँग नडग्ने गरी आएको छु। विश्वास छ तपाईँहरू सबैको माया साथले यस पटक यो देशले राजनीतिको कोर्स परिवर्तन गर्नेछ, धार फेर्नेछ। अहिले भएन भने कहिल्यै पनि हुने छैन, अहिले नै गरिएन भने कहिले पनि गर्न सक्ने छैनौँ। नेपाली जनतामा धेरै लामो समयपछि आएको यो चेतनालाई सदुपयोग गरौँ। मङ्सिर 4 गते हुने चुनावमा देशैभरिबाट घण्टी चुनाव चिन्हका वाहक हाम्रा उम्मेद्वारहरूलाई जिताएर यी 6-6 जना प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई घरमै राख्ने कामलाई अगाडि बढाउनुहोस्। त्यो दिन नेपालले एउटा सुनौलो इतिहास लेख्नेछ। म त्यो दिन अनि ती दिनहरूमा हुने मतगणना र मत परिणामहरूको प्रतीक्षामा रहनेछु, जहाँ हामीले सबैतिरबाट मत परिणाम सुन्न पाउनेछौँ कि सबै ठाउँहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्हले बहुमत ल्याएको छ। मलाई विश्वास छ। आज भन्न धेरै चिज बाँकी रहँदा, भन्न धेरै मन लाग्दाखेरि पनि र धेरै ठाउँमा निरन्तर कार्यक्रम भइरहँदा पनि आवाजले त्यति साथ दिएन। तर मलाई थाहा छ तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो भाका बुझ्नु भएको छ। 6 वर्षसम्म म तपाईँको घरभित्रै आएर, तपाईँको कोठामा आएर तपाईँसँगै साउती गरेको मान्छे हुँ। यो देश कस्तो हुनुपर्छ भन्ने कुरा तपाईँलाई मैले 6 वर्षसम्म कार्यक्रम गर्दा बताइसकेको छु। कुन ढङ्गको देशको परिकल्पना गरिएको छ भन्ने कुरा तपाईँलाई मैले बताइसकेको छु। त्यसकारणले तपाईँको र मेरो यो नाता नयाँ नाता होइन। यो नातालाई अझ नवीकरण गर्न र नयाँ उचाइ दिन म यहाँ आएको हुँ। मैले केही पनि नभने पनि बा आमा दाजुभाइ दिदीबहिनीहरू, मेरो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी हो। मेरो चुनाव चिन्ह घण्टी चुनाव चिन्ह हो भनिदिए पनि पुग्छ। मलाई थाहा छ। मलाई डर यति छ कि त्यसै गरी फेरि हाम्रो चिन्ह चुन्न यो हो, वर्षौंदेखि हाम्रो यो हो भनेर आएका अन्य दलहरू जसले तपाईँलाई पटक पटक ठगेका छन्, फेरि पनि आएर ठग्लान्, झुक्क्याउलान् भन्ने डर मेरो मनमा छ। तर त्यो डर हटाइदिने जिम्मा तपाईँको हातमा छ। म आफ्नो एक भोटको बाहेक केही जिम्मा लिन सक्दिनँ, बाँकी जिम्मा तपाईँको। आज हामी यहाँ प्रदेश भेला गर्न गइरहेका छौँ। यो पवित्र लुम्बिनी, जसको नाम सुन्दा मलाई एउटा सानो स्मरण आएको छ। मैले झन्डै 10 वर्ष अगाडि एउटा विश्व कीर्तिमान राख्ने अवसर पाएको थिएँ, जसमा संसारभरि बुद्ध जन्मिएको यो देशका बारेमा सबैलाई थाहा होस् भनेर त्यो कोसिस गरेको थिएँ। र त्यो सँगै 10 लाख हस्ताक्षर सङ्कलन गरेर संयुक्त राष्ट्र सङ्घमा तत्कालीन महासचिव बान की मुनलाई बुझाएको त्यो घटना याद आउँछ। यो पवित्र लुम्बिनीले चाह्यो भने, यो पवित्र लुम्बिनीलाई हामीले चाह्यौँ भने संसारका धेरै मानिसको गन्तव्य बनाउन सक्छौँ। तर यसलाई राजनीतिको गरिखाने भाँडो बनाएर, कार्यकर्ताको भर्ती केन्द्र बनाएर बुद्धमाथि पनि राजनीति गरेका गिद्धहरूलाई यसपटक हराएन भने यो देश पछि पर्नेछ। मलाई विश्वास छ आज धेरै साथीहरूले जिम्मेवारी लिनुहुनेछ। यो प्रदेश भेलामा हामी हाम्रा केही साथीहरूलाई यहाँ छनौट गर्नका लागि आएका छौँ। हामी आउँदा केही साथीहरू मात्र आएका थियौँ, तर जाँदा अपार माया बोकेर जान गइरहेका छौँ। यति धेरै मानिसको यति धेरै अटाई नअटाई मायाले घन्टी यसपालि बज्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र आजको यो भेलामा तपाईँहरू सहभागी भएर जिम्मेवारीमा रहनुहोला। तर यो जिम्मेवारीबाट केही फाइदा लिन्छु भनेर आउनुभएको छ भने त्यो फाइदाका लागि हाम्रो पार्टी नछान्नुहोला। फाइदा मात्र माग्ने भए धेरै पार्टीहरू छन्, तिनैलाई तपाईँहरूले गुहार्नुहोला। हाम्रो पार्टीलाई फाइदाका लागि होइन, आगामी पुस्ताका लागि योगदान दिने मञ्च बनाइदिनु भयो भने म आभारी हुने थिएँ। अब केही बेरपछि यहाँ बन्द सत्र सुरु हुन्छ। मलाई थाहा छ कैयौँ क्षमतावान मान्छेहरू घरमै हुनुहुन्छ, यो सभामा आउन पाउनु भएको छैन, भ्याउनु भएको छैन। मलाई थाहा छ तपाईँ नभ्याउँदा नआउँदा पनि यहाँबाट हामीलाई राम्रो उम्मेदवारको अपेक्षा छ। त्यो उम्मेदवार हामीले काठमाडौँबाट बोकेर आएका होइनौँ अथवा हामीले पहिल्यै चिनेर आएका होइनौँ। तपाईँहरूले छान्नुपर्नेछ, यो हुलबाट अथवा यो ठाउँबाट आउनुपर्नेछ। त्यसका लागि तपाईँहरूले नै चुन्नुपर्नेछ र पार्टी विस्तारको यो प्रक्रियामा सक्रिय भूमिका निर्वाह गर्न तपाईँहरूले आज यो सभामा सहभागी भई विभिन्न समितिहरूमा सहभागी हुनुपर्नेछ। र जब एकैपटक हामी एकपटक सबै देशैभरिका हाम्रा समितिहरूमा सबै पदाधिकारीहरू राख्नेछौँ। त्यसपछि तपाईँहरूलाई यति धेरै दुःख दिने पक्षमा हामी छैनौँ। धेरै मान्छे जम्मा भएर हुल हुज्जत गरेर गर्ने राजनीतिबाट पनि अब हामीले अर्को नयाँ युगमा प्रवेश गर्नुपर्नेछ। हामीले डिजिटल डेमोक्रेसीको अभ्यास गरेका छौँ। हामी पछि हाम्रा सम्पूर्ण समितिहरू बनिसकेपछि सकेसम्म फिजिकल होइन डिजिटल भेला गर्ने कोसिस गर्नेछौँ, ताकि नागरिकहरूले दुःख नपाउन्। यो हाम्रो कोसिस रहनेछ। म अब केही बेरमा यहाँबाट निस्कन्छु। यहाँ धेरै वृद्ध वृद्ध बाबाआमाहरू पनि हुनुहुन्छ। धेरै ठाउँमा कार्यक्रम गर्दाको मेरो अनुभव, निस्कँदाखेरि साथीभाइहरूले यति माया गर्नुहुन्छ, यति मनमा राख्नुहुन्छ कि यो अवसरलाई क्यामेरामा एकचोटि कैद गर्न पाए हुन्थ्यो भनेर फोटो खिच्ने पनि मलाई त्यो अवसर मलाई पनि दिनुहुन्छ र आफू पनि त्यो रहर पनि गर्नुहुन्छ, मैले देखेको छु। तर त्यो क्रममा कैयौँ दिदीबहिनीहरू, विशेष गरेर बालबालिका पनि आएका हुन्छन्, वृद्ध बाबाआमाहरू आउनुभएको हुन्छ, उहाँहरू अलिक किचिनुहुन्छ, थिचिनुहुन्छ। हामी त्यस्तो नगरौँ। आज यहाँबाट जाँदै गर्दा केही क्यामेरामा केही साथीहरूको क्यामेराभित्र अट्न पाएछु भने मेरो अहोभाग्य हो, तर त्यहाँ अट्न सकिनछु भने पनि टेलिभिजनमा जसरी तपाईँको मनमा अटेको थिएँ, राजनीतिमा त्योभन्दा नमेटिने गरी तपाईँको मनमा बस्नेछु, मनमा अड्किनेछु, त्यो फ्रेममा म बस्नेछु। मलाई विश्वास छ। यहाँहरू सबैको जय होस्। अर्को कुनै समारोहमा फेरि पनि भेट्नेछौँ। नमस्कार।